हाम्रो माग पुरा नभएसम्म हामी चाहिँ आन्दोलित रहन्छौँ। चाहिँ प्रेग्नेन्ट रहेछ भन्ने चाहिँ देखियो, त्यही भएर चाहिँ स्कुलभित्रै होस्टेलभित्रै बसेर त्यस्तो प्रेग्नेन्ट हुनु भनेको चाहिँ राम्रो होइन। गएर विद्यार्थीहरूलाई देखेर उहाँ चाहिँ खुसी भएको अवस्था हाँस्नुहुन्छ, त्यही भनेर फोटोहरू पठाउने।
विद्यालयको विद्यार्थीहरूको सुरक्षामाथि प्रश्न उठिरहेको छ, तपाईँ के गर्दै हुनुहुन्छ?
विद्यार्थीको सुरक्षा भन्दा पनि अब यहाँ शिक्षक र कर्मचारी यहाँका ए बहिरा विद्यार्थीहरू यति एकोहोरा आउँदो रहेछन् कि
शिक्षकहरू पनि असुरक्षित। यी विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा तपाईँको विरुद्धमा आएका होइनन्, कसैले खटाएका हुन्?
स्वतःस्फूर्त रूपमा आएका भए अपिलजी, ती बच्चाहरूलाई बोलाएर सोध्नुहोस्, तिमीले यो तिमीले तयार गरेको पर्चा पम्पलेट हो या?
तपाईँले पढाएका विद्यार्थीहरू त्यति कमजोर छन् कि आफैले आन्दोलनको पम्पलेट बनाउन पनि सक्दैनन्। जबरजस्ती करणीका केस पनि तपाईँको स्कुलमा हुन्छन्। तपाईँ आफैले स्वीकार गर्नुभयो कि 12 कक्षा पढ्ने तपाईँको विद्यार्थीले तपाईँ विरुद्धको नारा एउटा बनाउन सक्दैन।
सुन्नुहोस्, के कारणले छ भने अपिलजी, बच्चाहरू 7500 शब्दमा खेल्छन्।
विद्यार्थीहरूले यस्ता यस्ता घटना भइसकेपछि अलिकति टाढा भएका अभिभावक एकदमै रुनु भएको छ। मलाई चाहिँ कर्मचारीले ठगे जस्तो लाग्यो। म घर पुग्दाखेरि चाहिँ घर परिवार सबै ठिक हुनुहुँदो रहेछ। अभिभावक
यी विद्यार्थीहरू त कान सुन्दैनन्, तपाईँ त कान सुन्ने हुनुहुन्छ, खै त तपाईँले कान सुनेको?
सुन्नु, यस विषयमा सम्बन्धित ठाउँमा हामीले जब पहिलो दिनै
आधिकारिक तथ्य प्रमाणहरू भेटिएको छैन।
कान सुन्ने व्यक्तिले चाहिँ मलाई जबरजस्तीकरण गरेको हो भनेर भन्थे। त्यसपछि चाहिँ मलाई विजयले नै हो भनेर चाहिँ यहाँको प्रहरीले सुनिल सरले चाहिँ हो हो भन्न लगाउनु भएको हो।
तपाईँको छोरी स्कुलभित्रै हो?
हजुर, स्कुलभित्रै हो। नानीले बच्चा पाएको त 13 पुरा भएर 14 लासी हो नानीले बाबु पाएको त। के भन्नुहुन्छ, त्यो केटा होइन अर्को केटालाई हो, अर्को केटालाई फसाउनु पर्ने।
यस्ता किसिमका गम्भीर घटनाहरू घट्दाखेरि त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
यहीँभित्र मिलाएर पठाउनु पर्ने, पहिला पहिला यस्तो मिलाएर पठाइन्थ्यो भन्ने आवाजहरू त्यहाँ कता कता उठेका छन्। अरे हुने बित्तिकै पर्खनुहोस्,
नैतिक जिम्मेवारीको कुरा मात्रै होइन, तपाईँको प्रशासनिक जिम्मेवारीको पनि कुरा हो।
अब यहाँ प्रेग्नेन्सी हुने, प्रेग्नेन्सी किट, औषधिहरू त्यस्ता चिजहरू पनि हामीले देखियो।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 26 मा रहेको सृजना बहिरा आवासीय माध्यमिक विद्यालय एउटा विशेष प्रकृतिको विद्यालय हो, जहाँ बहिरा अपाङ्गता भएका विद्यार्थीहरू अध्ययन गर्दछन्। 12 कक्षासम्म रहेको यो विद्यालय आवासीय विद्यालय हो। त्यहीँ बसेर विद्यार्थीहरू अध्ययन गर्दछन्। उनीहरू खाने बस्ने व्यवस्था समेत विद्यालयमै रहेको छ। यो विशेष प्रकृतिको विद्यालय हो। विशेष प्रकृतिका विद्यार्थीहरू यहाँ अध्ययन गर्दछन्। यो विद्यालयमा एक हप्ताभन्दा लामो समयदेखि तालाबन्दी भएको छ प्रशासनमा र त्यहाँका विद्यार्थीहरू, त्यहाँका छात्र छात्राहरू पम्पलेट लिएर आन्दोलनमा उत्रिएका छन्। जो बोलेर आफ्ना कुराहरू राख्न सक्दैनन् उनीहरूले पम्पलेट लिएर आन्दोलनमा उत्रिएका छन्। उनीहरूले प्रशासनमा तालाबन्दी गरिदिएका छन्। आन्दोलन यो स्कुलमा 2 महिना अगाडि पनि भएको थियो, तर 2 महिना अगाडि विद्यार्थीहरूले उठाएका मागहरूको सम्बन्धमा त्यहाँ छानबिन गर्ने भनेर एउटा छानबिन तथा सहजीकरण समिति बन्यो, तर त्यो समितिले प्रतिवेदन दिन ढिलाइ गरेको, छानबिनमा ढिलासुस्ती गरेको र बचाउने खेल खेलेको लगायतका आरोप लगाउँदै फेरि विद्यार्थीहरू अहिले आन्दोलनमा उत्रिएका छन्। लामो समय भइसक्यो त्यहाँ पठन पाठनको कार्य ठप्प छ। विशेष प्रकृतिको यो विद्यालयमा विद्यार्थीहरूको आवाज के हो र उनीहरूको भावना के हो भन्ने कुरा आजको कार्यक्रममा हामी सुन्ने प्रयास गर्दैछौँ, प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। यो घटनाको विषयमा, त्यो विद्यालयमा भएका विभिन्न काण्डहरूको विषयमा हामीलाई यसभन्दा धेरै महिना अगाडिदेखि नै जानकारी थियो। त्यहाँका अभिभावकहरू पटक पटक हाम्रो सम्पर्कमा आउनुभएको थियो र त्यस विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। त्यहाँका अत्यन्तै संवेदनशील काण्डहरू छन् जो त्यति बेला सम्मानित अदालतमा विचाराधीन थिए र त्यो विशेष प्रकृतिको विद्यालय पनि भएको हुनाले त्यो समस्या कानुनी रूपमै निराकरण होस् भन्ने हाम्रो चाहना थियो। यो विद्यालयमा अहिले फेरि आन्दोलन चर्किएको छ र विद्यार्थीहरू पठन पाठन कार्य ठप्प बनाएका छन्। यो विद्यालयका विद्यार्थीहरूको माग के हो? यो माग बुझ्नको लागि यो विद्यालयमा भएका दुईवटा काण्डहरूलाई बुझ्नुपर्ने हुन्छ। यो विद्यालयमा केही महिना अगाडि एउटा जबरजस्ती करणी काण्ड भयो। त्यहीँको एकजना छात्रमाथि त्यहीँको एकजना छात्रले बलात्कार गरेको आरोपमा ती त्यहाँका छात्र पक्राउ परे र कारागार चलान भए। पछि उनी अदालतबाट निर्दोष साबित भएर प्रमाणित भएर अहिले बाइज्जत रिहा भएका छन्। तर ती पीडित भनिएकी छात्रामाथि भएको कुरा के थियो भन्ने कुरा भने अझै पनि विवादास्पद देखिन्छ। यो विषय अहिले कुनै पनि अदालतमा विचाराधीन छैन। एउटा यो विषय छ। अर्को यही विद्यालयमा एकजना 13 वर्षकी छात्राले गर्भधारण गर्छिन् भनिन्छ त्यहीँको एक छात्रबाट। छात्र छात्रा दुवै नाबालक छन्, उनको गर्भ रहन्छ। 7 महिनापछि मात्रै उनी गर्भवती रहेको भन्ने कुरा थाहा पाउँछ विद्यालय प्रशासनले र उनको अहिले बच्चा समेत जन्मिसकेको छ। सम्बन्धित नाबालक अहिले कानुनी कारवाहीको प्रक्रियामा छन्। विद्यालयमा अहिले आन्दोलन किन भइरहेको छ भन्ने विषय बुझ्नको लागि यी दुईवटा काण्डहरूको स्मरण गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूले अन्य केही गम्भीर आरोपहरू लगाएका छन्। विद्यालयका हेडसर सुनिल भण्डारीले अनाहकमा निर्दोष विद्यार्थीलाई फसाउने काम गरेका छन् भन्ने सम्मको आरोप लगाएका छन्। विद्यार्थीका अभिभावकले त्यो 13 वर्षको छात्राले गर्भधारण गरेको विषयमा यो केटालाई होइन अर्को केटालाई फसाउनु पर्ने हो भनेर हामीलाई भनियो हेडसरबाटै भनेर सम्बन्धित विद्यार्थीका अभिभावकले आरोप लगाएका छन्। सम्बन्धित हेडसर सुनिल भण्डारी र अन्य 5 जना शिक्षक शिक्षिकाहरू यो स्कुलमा भइन्जेलसम्म हामी कक्षा कोठामा जाँदैनौँ, यहाँ असुरक्षाको वातावरण छ, कुनै पनि बेला हामीलाई फसाइन सक्छ भनेर आवाज उठाइरहेका छन्। त्यसमा विद्यालयका विद्यार्थीका अभिभावकहरू समेत सहमत देखिन्छन् र विद्यालयको पठन पाठन ठप्प छ। सबैभन्दा पहिला हामी तपाईँलाई ती विद्यार्थीहरूको आवाज त सुनाउन सक्दैनौँ, तर उनीहरूले के भनिरहेका छन्, उनीहरूको माग के हो भन्ने कुरा तपाईँलाई प्रस्तुत गर्दैछौँ। त्यसपछि यो विद्यालयको सबैभन्दा बढी विद्यार्थीहरूले आरोप लगाएका पात्र यहाँका हेडसर सुनिल भण्डारी, यो सब काण्ड भइरहँदाखेरि त्यहाँका विद्यालय व्यवस्थापन समिति लगायत अन्य सरकारवालाहरू के हेरेर बसिरहेका छन्? लगातार दुईवटा गम्भीर घटना स्कुलमा घटेका छन्, विद्यार्थीहरूले असुरक्षित महसुस गरिरहेका छन्। अर्कोतर्फ शिक्षक शिक्षिकाहरू समेत विद्यार्थीबाट असुरक्षित छन् भनेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षले नै भनिरहेका छन् भनेपछि यो विद्यालयको हालत के हो त्यसमा प्रस्तुत हुनेछौँ। सबैभन्दा पहिला यी आन्दोलनरत विद्यार्थीका मागहरू सुन्नुहोस्, भनाइहरू हेर्नुहोस्। यो हेरौँ। सहजताको लागि हामीसँग यहाँ अञ्जलीजी हुनुहुन्छ। अञ्जलीजीलाई म स्वागत गर्छु। अञ्जलीजी नमस्ते, स्वागत छ है तपाईँलाई।
सर नमस्ते, मेरो नाम अञ्जली सुनार, म चाहिँ साङ्केतिक भाषा दोभाषे।
तपाईँको पुरा नाम भनिदिनुहोस् त। ल, उहाँले हामीलाई कम्युनिकेट गर्नुहुन्छ। यो उहाँहरूले बोलेको हामीले पनि सुन्नु पर्यो, बुझ्नु पर्यो, तपाईँ दर्शक महानुभावहरूले पनि बुझ्नु पर्यो र हामीले भनेको कुरा, हामीले सोधेको कुरा उहाँहरूले पनि बुझ्नु पर्यो। त्यसको लागि अञ्जलीजीले यसलाई कोअर्डिनेट गर्नुहुनेछ, यसलाई समन्वय गर्नुहुनेछ, त्यसको लागि उहाँलाई धन्यवाद छ। विद्यार्थीका केही प्रतिनिधिहरू हुनुहुन्छ, म दुई दुईजनाको दरले विद्यार्थीहरूलाई बोलाउँछु, त्यसपछि उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ। अञ्जलीजीले मलाई सहयोग गर्नुहुन्छ। नमस्ते, तपाईँको नाम भनेर आफ्नो परिचय दिएर तपाईँहरू किन आन्दोलन गरिरहनु भएको, के हो तपाईँहरूको माग, किन चित्त बुझेन, त्यो कुरा भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ भेषराज ढकाल। मेरो घर चाहिँ स्याङ्जा जिल्लामा पर्छ र म चाहिँ अहिले कक्षा 12मा पढ्दैछु। र अहिले विद्यालयमा विद्यार्थीहरूले धेरै गुनासोहरू गरिराख्नु भएको छ। जो हाम्रो साथी हुनुहुन्छ विजय विश्वकर्मा, उहाँको विषयमा चाहिँ उहाँ जेल चलान हुनुभयो, त्यसको छानबिन किन भएन, फेरि पनि उहाँ जस्तै गरेर हामीलाई पनि त्यसरी नै जेल चलान हुने हो कि, शिक्षामा चाहिँ हाम्रो चाहिँ पढ्न पाउने अधिकार चाहिँ हनन हुने हो कि भन्ने हो। यो हाम्रो माग पुरा नभएसम्म हामी चाहिँ आन्दोलित रहन्छौँ। हामी विद्यार्थीहरू चाहिँ अशिक्षित होइन, हामी शिक्षित छौँ। बाहिर क्षेत्रभित्र बाहिर विद्यार्थीहरू दुखी भएको, शिक्षाको निम्ति घरबाट टाढा आएर पढ्दाखेरि यहाँ चाहिँ यहाँको प्रहरी र विभिन्न शिक्षकहरू मिलेर चाहिँ सहयोग गरेर त्यसरी प्रहरी कार्यालयसम्म पुर्याएर योजनाबद्ध बनाएको चाहिँ अवस्था छ। हामी एकदमै धेरै दुखी छौँ। त्यही भएर यो आन्दोलन चाहिँ निरन्तर अगाडि बढ्नेछ। र 5 जना यहाँ शिक्षकहरूको नाम भनेर हामीले चाहिँ पत्रहरूमा लेखेका छौँ, परिवर्तन गर्न सकिँदैन, सरुवा गर्न सकिँदैन भन्ने छ। यो विद्यालयको प्रशासनको पनि एउटा जिम्मेवारको कुरा हो, यसमा गल्ती छैन भनेर विद्यार्थीहरूलाई दोष लगाइएको अवस्था छ। शिक्षकहरूलाई चाहिँ हामीले सोधिराख्दाखेरि उहाँहरूले हामीलाई जवाफ दिनुभएको छैन, समस्या समाधान गर्ने चासो पनि राख्नुभएको छैन। र शिक्षा महाशाखाबाट विभिन्न निकायबाट व्यक्तिहरू आउनुभयो, तर पनि हाम्रो समस्या समाधान नभएर हामी आन्दोलित भएका।
तपाईँले विजय विश्वकर्मालाई जेल पठाइयो भनेर भन्नुभएको, के भएको त्यो घटना चाहिँ, किन जेल पठाइयो अनि के हो अहिले तपाईँहरूको माग चाहिँ? 5जना शिक्षकको सरुवा गर्नु पर्यो भनेर किन भन्नुभएको हो? उनीहरूले के गरे त्यो घटनामा?
जस्तै विजय विश्वकर्मा चाहिँ जेलमा पुग्नुभयो। उसको यहाँको शिक्षकको उद्देश्य भनेको विद्यार्थीहरूलाई पढाउने हो, तर पनि उसले घटना गर्यो या गरेन कुनै पनि जानकारी बिना उसलाई जेलसम्म पुर्याइएको छ। यसमा चाहिँ यौन करणी भनेर चाहिँ त्यसरी जेलसम्म पुर्याएको छ। विद्यालयले चाहिँ त्यस्ता कुराहरूलाई ध्यान दिनुभन्दा पनि पढाउनु पर्ने कुराहरूमा चाहिँ अलिक ध्यान दिनु पर्यो। कानुनी हिसाबले अगाडि गएको हो। अभिभावकलाई चाहिँ विद्यार्थीको जिम्मा लगाएर त्यसपछि शिक्षकहरू चाहिँ आएर पढाउनु पर्ने हो। यहाँ त शिक्षकहरू आफै मिलेर चाहिँ विद्यार्थीहरूलाई जो विजयलाई चाहिँ दोष लगाएर बाध्य बनाइएको छ।
अनि विजय चाहिँ दोषी होइनन्? विजय दोषी होइनन्?
छैन, विजय चाहिँ दोषी होइन। किन चाहिँ विजयलाई त्यसरी गल्ती गरेको हो, दोषी हो भनेर किन जेलसम्म पुर्याइयो? र जब हस्पिटलले डिएनए टेस्टको लागि उसको स्याम्पल माग्यो, तर डिएनए टेस्ट पनि भएको छैन। डिएनएको प्रमाण पनि नभइकन चाहिँ विजयले चाहिँ म गल्ती छैन भन्दा पनि उसलाई चाहिँ धेरै समय चाहिँ कारागारमा चलन गराइयो। त्यसपछि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई एकदमै सोच्नुपर्ने। तर विद्यालयले एकदमै अहिले विद्यालयको पनि एकदमै नाम चाहिँ बदनाम भएको अवस्था छ। शिक्षकहरू यहाँ 5 जना चाहिँ मिलेर एकदमै योजनाबद्ध रूपमा चाहिँ त्यसरी विद्यार्थी जेलसम्म पुर्याउने हो। अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ अपहेलना नगर्ने हो।
अब अरू मागहरू चाहिँ के छन् तपाईँहरूको? 5जना शिक्षकहरूको सरुवा गरेपछि तपाईँहरू स्कुलमा फर्किनुहुन्छ, कक्षा कोठामा फर्किनुहुन्छ कि अरू मागहरू छन् तपाईँहरूका?
अहिलेको माग चाहिँ 5 जना शिक्षकलाई चाहिँ सरुवा गरेपछि हामी पढ्नेछौँ।
तपाईँको परिचय दिनुहोला। अनि त्यसपछि विजय विश्वकर्माको कुरा अर्को साथीले उठाउनुभयो, त्यो बाहेक अरू केही कुराहरू छन् कि छैनन्?
नमस्कार, मेरो नाम कृपा शेरचन, मेरो घर चाहिँ बागलुङ र म चाहिँ अहिले कक्षा 12मा पढ्दैछु। अहिले चाहिँ विद्यालयभित्र यहाँ भित्र चाहिँ विद्यार्थीहरूले चाहिँ अब जस्तै महिनावारीहरू हुँदाखेरि स्वास्थ्यका कुराहरूमा पनि अलिकति शिक्षामा पहुँच नपुगेको जस्तो छ। त्यसमा महिलाहरूलाई पनि अब यौन शिक्षा अनि महिनावारी हुँदा के कस्तो गर्नुपर्छ भन्ने विषयमा पनि भन्नुपर्छ। र त्यसपछि यहाँभित्र त्यस्तो घटना भइसकेपछि त्यो जो त्यो हिंसा जुन घटनामा चाहिँ संलग्न भएका दुईजना हुनुहुन्छ उनीहरूको चाहिँ आफ्नो इच्छा विपरीत चाहिँ उसको पेटमा भएको गर्भलाई चाहिँ फालिएको अवस्था छ। त्यही भएर चाहिँ हामी चाहिँ यो माग पुरा गर्नलाई यहाँको शिक्षकहरूलाई निकासा गर्नुपर्छ भन्ने हामी माग गर्छौँ।
यहाँ दुईटा घटना छन् भन्ने कुरा सुनिएको थियो, त्यो यौनसँग जोडिएकै दुईटा विषय छन्, दुईटा घटना छन् भन्ने सुनिएको थियो। विजयको कुरा अघि एकजना साथीले गर्नुभयो, अर्को घटना चाहिँ के हो यहाँ भएको?
अर्को घटना चाहिँ एकजना नानी छ, ऊ चाहिँ कक्षा कति कक्षामा भन्ने पनि थाहा छैन र ऊ गर्भवती छ भन्ने विषयमा पनि मलाई थाहा छैन। पछि उसको शारीरिक बनावट हेर्दाखेरि चाहिँ देखियो कि ऊ चाहिँ प्रेग्नेन्ट रहेछ भन्ने चाहिँ देखियो। त्यही भएर चाहिँ स्कुलभित्रै होस्टेलभित्रै बसेर त्यस्तो प्रेग्नेन्ट हुनु भनेको चाहिँ राम्रो होइन। यसमा चाहिँ टिचरको हेरचक्राइ भएको हो।
यी घटनाहरूमा सबै घटनाहरू हुनुमा यहाँका शिक्षकहरू, तिनै 5जना शिक्षकहरू दोषी हुन्?
हो।
अब के गर्ने त? अब यो त कानुनले विजयलाई सफाइ दियो, निर्दोष भनेर साबित गरिसक्यो।
अब यसो त नेपालमा धेरैजना मान्छेहरू जेल जान्छन्, तर पछि अदालतले तिमी निर्दोष छौ, तिम्रो दोष छैन भनेर धेरैजना मान्छेलाई सफाइ दिन्छ। त्यस्ता खालका घटनाहरू अन्यत्र पनि देखिएका छन्, स्कुलभन्दा बाहिर पनि देखिएका छन्। अब त्यही विषयलाई लिएर हामीले कसरी हेर्ने हो त? आम मान्छेहरूले, अरू बाहिरका मान्छेहरूले चाहिँ कसरी हेर्ने हो त?
जस्तै अहिले चाहिँ जो अगाडि चाहिँ दोषी भनेर कानुनी हिसाबमा गइसकेपछि ऊलाई चाहिँ अब सफाइ भइसकेपछि अगाडि नै यही हो भनेर चाहिँ दोष लगाउनु चाहिँ राम्रो होइन। त्यसमा चाहिँ अभिभावकहरूलाई जानकारी गर्नुपर्छ। यसरी फेरि पनि हामीसँग पनि यस्तो घटनाहरू हुनसक्छ, यो चिजहरू रोक्नुपर्छ।
म तपाईँलाई के मात्रै सोध्छु भन्दाखेरि चाहिँ तपाईँहरूले 2 महिना अगाडि पनि आन्दोलन गर्नुभएको थियो, त्यो बेला सहमति भयो भनेर तपाईँहरू कक्षा कोठामा पढ्न फर्किनु भयो। अहिले के कुरा मिलेन र फेरि आन्दोलन गर्नु परेको?
नमस्ते। नमस्ते, मेरो नाम अमित सुनार, मेरो घर चाहिँ गुल्मी र म चाहिँ यहाँ अहिले पोखरामा बसेर पढ्दैछु। र विद्यालयभित्र धेरै समस्याहरू छन्। जो अगाडिको घटनाको विषयलाई भन्दा पनि म अरू विषयलाई अलिक ध्यान दिन्छु। हाम्रो प्र हुनुहुन्छ सुनिल भण्डारी, उहाँ चाहिँ त्यसै 2077 सालमा उहाँ प्र हुनुभएको थियो। त्यसपछि विद्यालयमा अब जे होस् विकास हुन्छ कि भन्दाखेरि होला, राम्रै गर्नु होला भन्दाखेरि उहाँ चाहिँ अब बिस्तारै उहाँको स्वभाव चाहिँ अलि आक्रोशित हुने, अलिक कडा खालको चाहिँ स्वभावको हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँ प्रबाट अब फेरि शिक्षकमा झर्नुभयो। अहिले चाहिँ बिस्तारै घटनाहरू एकदमै बढ्दै गयो। अहिले विद्यार्थीहरूले धेरै गुनासोहरू राख्नुभएको छ। उहाँ चाहिँ प्र हुनुहुन्छ। त्यसै शिक्षक जस्तै यहाँ शिक्षकको पनि दुईवटा गुण छ, कोही मिल्ने कोही नमिल्ने, यहाँ चाहिँ अलिकति विरोध गरे जस्तो अवस्था पनि छ। र जस्तै यहाँ शिक्षकहरू चाहिँ राम्रो जो जो कुरा मिल्नुहुन्छ उहाँहरूलाई चाहिँ सल्लाह दिने, विद्यार्थीहरूलाई राम्रोसँग पढाउनु भनेर शिक्षकहरू मिल्ने, त्यो चाहिँ यहाँ वातावरण पाइएको छैन। यहाँ म मात्रै हो भनेर प्रले चाहिँ म मात्रै हो, शिक्षक सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने छैन। राम्रोसँग पढाउँदा नि पढाउनु हुँदैन, कोही विद्यार्थीले बुझ्छन् कोही विद्यार्थीले बुझ्दैनन्, पुरैले चाहिँ शिक्षामा विकास गरेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर विद्यार्थीहरूले चाहिँ यो घटना र लगलगै भित्रको प्रशासन पनि अलिक कमजोरी भएको कि भन्ने हिसाबले चाहिँ ठुलो समस्या आएको हो।
भनेपछि तपाईँहरूले यहाँको हेड सरले सरुवा गरिदिएपछि कक्षा कोठामा जानुहुन्छ कि पाँचैजना शिक्षक नै यहाँबाट सरुवा गर्नुपर्छ?
बहिरा हामी अपाङ्गता भएका व्यक्ति हो। म आफ्नो अधिकारको मात्रै होइन कि हामी सबै विद्यार्थीको अधिकार, बहिरा अपाङ्गता भएका व्यक्तिको अधिकारलाई चाहिँ सुनिश्चित गर्न यहाँभित्र जो जो दोषी भनेर हामीले पत्रचार गरेका छौँ उहाँहरू 5जनालाई नै चाहिँ सरुवा गर्नुपर्छ।
तपाईँहरूको आन्दोलन तपाईँहरूले आफै स्वतःस्फूर्त गर्नुभएको हो कि तपाईँहरूलाई आन्दोलन गर्नुपर्छ भनेर कसैले भन्नुभएको छ?
होइन, हामीलाई त्यसरी आन्दोलन गर्नुपर्छ भनेर कसैले पनि हामीलाई सल्लाह दिनुभएको छैन। हामी विद्यार्थी हौँ, हामी अहिले पढेर अलि ठुलो कक्षामा पनि छौँ, हाम्रो आफै बुझ्छौँ यहाँ विद्यालयभित्र चाहिँ अन्याय भयो, शिक्षामा चाहिँ विकास भएन, शिक्षाको अधिकार हनन भयो भनेर हामी 2 महिना अगाडिदेखि नै आन्दोलित हौँ।
नेक्स्ट गर्नु। छानबिन समितिले आफ्नो काम गर्दै होला, छानबिन समितिले आफ्नो काम गरिसके पछाडि एउटा निष्कर्ष आउला। कारबाही गर्नको लागि पनि पहिला दोषी ठहर गर्नु पर्यो, छानबिन समितिले कारबाहीको सिफारिस गर्नु पर्यो, त्यसपछि कारबाही गर्ने होला। त्यो छानबिन समितिको रिजल्ट नआइन्जेलसम्म चाहिँ पठन पाठन गरे हुँदैन?
नमस्ते, मेरो नाम अस्मिता पाण्डे र मेरो घर चाहिँ लमजुङ र म अहिले यहाँ कक्षा 11 मा पढ्दैछु। र भदौको 7 र 8 गतेदेखि नै हामी आन्दोलित छौँ, किनभने 2-3 महिना जो छानबिन समिति पनि गठन भयो भनेर छानबिन समितिले पनि तत्कालै चाहिँ यो समस्यालाई चाहिँ जो सहयोग नगरेको हो कि जस्तो लागेर चाहिँ हामी आन्दोलित भएका हौँ। 2 महिनाभन्दा अगाडि चाहिँ हामी छानबिन समिति भयो भनेर हामी कुरिरहेका हौँ, तर छानबिन समितिले ढिला सुस्ताइ गर्दाखेरि हामी फेरि पनि आन्दोलित भएका हौँ।
अरू थप यो विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ? स्कुलको विषयमा तपाईँलाई भन्न मन लागेको?
मेरो विषयमा, मेरो आफ्नो विषयमा भन्छु, दसैँ र तिहारको बिदा भयो, त्यस बेलामा चाहिँ यहाँ कर्मचारी हुनुहुन्छ। अलिकति मलाई चाहिँ व्यक्तिगत हिसाबले उहाँले ठगे जस्तो लाग्यो, किनभने चाहिँ एकदमै तिम्रो घरमा चाहिँ समस्या भएको छ, तिम्रो घरमा चाहिँ के अरे दुर्घटना भएको छ, तिमी छिटै नै घर जानु पर्यो भनेर चाहिँ मलाई त्यसरी खबर गर्नुभयो। म एकदमै रुँदै गएँ। घर पुग्दाखेरि एकदमै मलाई चाहिँ कर्मचारीले ठगे जस्तो लाग्यो। म घर पुग्दाखेरि चाहिँ घर परिवार सबै ठिक हुनुहुँदो रहेछ, अभिभावकको घटना भयो भनेर चाहिँ अभिभावकलाई पनि विद्यालयमा आन्दोलन गरेका छन् विद्यार्थीले भनेर यहाँबाट फोन गरेर हामीलाई पनि घर परिवारले हामीलाई पिट्नु भएको छ, हामीलाई कराउनु भएको छ, किन आन्दोलन गरेको भनेर कराउनु भएको छ। त्यही भएर यहाँ कर्मचारीले पनि झुटो कुरा बोल्नु भएको छ। मेरो चाहिँ केही कुराहरू गुनासो भन्न चाहन्छु। अहिले चाहिँ अभिभावकले चाहिँ एकदमै दुखी हुनुहुन्छ। अहिले विद्यार्थीहरूले यस्ता यस्तै घटना भइसकेपछि अलिकति टाढा भएको अभिभावक एकदमै रुनु भएको छ। अब नजिक भएको अभिभावक त स्कुलभित्र आउनुहुन्छ र यहाँभित्रको शिक्षकहरूको विश्वास गर्न सकेन भने अभिभावक एकदमै दुखी हुनुहुन्छ र शिक्षक र विद्यार्थी चाहिँ अलिकति गुट उपगुट भएर बसेको अवस्था छ। अब जस्तै एकजना शिक्षकसँग अर्कोको विरोध गरे जस्तो गरेर त्यसरी बसेको अवस्था छ। र अर्को चाहिँ यहाँ प्र हुनुहुन्छ, प्रले पनि अलिकति कुराहरू पक्का नभन्ने, स्कुलभित्र आउनुभन्दा पनि बाहिरको काममा धेरै जाने, विद्यार्थीहरूलाई अलि बाध्य बनाएर चाहिँ उहाँले राम्रो काम नगरेको चाहिँ म एकदमै शङ्का गर्छु। त्यसमा चाहिँ हामी एकदम धेरै दुःखी भएका छौँ। र शिक्षकहरू हुनुहुन्छ, यहाँ शिक्षकहरूले सिकाउन एकदमै अल्छी गर्नुहुन्छ, पढाउनु हुँदैन। जस्तै 8 र 9 गते चाहिँ हामी आन्दोलित भयौँ। आन्दोलित भइसकेपछि हामीले छानबिन समितिमा चाहिँ हामीले यहाँ विद्यालयभित्रको प्र चाहिँ चेन्ज गर्नुपर्छ भन्ने भयो। उहाँ चाहिँ एकदमै बहिरा विद्यार्थीहरूलाई देखेर उहाँ चाहिँ खुसी भएको अवस्था हाँस्नुहुन्छ त्यही भनेर फोटोहरू पठाउने, विद्यार्थीहरूलाई नराम्रो नराम्रो चाहिँ फोटो पठाउने, उहाँ चाहिँ बहिराहरू आलु हो कुकुर हो जस्तो हिसाबले चाहिँ उहाँहरूले बहिरा विद्यार्थीलाई एकदमै अपहेलना गर्नुभएको छ। अँ होला मेरो गल्ती होला भनेर चाहिँ अगाडि बढ्नुपर्छ, तर गल्तीको महसुस उहाँले गर्नु हुँदैन, विद्यार्थीलाई चाहिँ अपहेलना गर्नुभएको छ।
सृजना बहिरा आवासीय विद्यालयमा अध्ययन गर्ने एकजना छात्राको अभिभावक हामीसँग हुनुहुन्छ। यो विषयको संवेदनशीलताको कारणले गर्दाखेरि उहाँको परिचयलाई हामीले गोप्य राखेका छौँ। उहाँको परिचय नामहरू हामी खुलाउँदैनौँ, बच्चाको नाम पनि खुलाउन मिल्ने अवस्था छैन। यो स्कुलमा अध्ययनरत एकजना छात्रा बलात्कृत भएर उनीबाट गर्भ समेत बसेर बच्चा समेत जन्मिसकेको छ। अब उहाँको अभिभावक हुनुहुन्छ। यो विचाराधीन भएको मुद्दामा हामी प्रवेश गर्दैनौँ अहिले, तर यहाँ अर्को कुरा रहेछ। यो स्कुलको आन्दोलनसँग सम्बन्धित अर्को कुरा छ। अभिभावकले अर्को एउटा गम्भीर कुरा यहाँ राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अभिभावकसँग म यो विषयमा थोरै बुझ्न चाहन्छु, तर उहाँको परिचयलाई गोप्य राखेर। नमस्ते, तपाईँको नाम नभन्नु होला।
हजुर,
अनि तपाईँको नानीको अवस्था के छ अहिले?
नानीको अवस्था, नानी बच्चा भएको छ, नानीले 8 महिना भइसक्यो बाबु। स्कुलमा आउँदाखेरि हाम्रो प्रिन्सिपल सरले धम्काउनु भयो, थर्काउनु भयो, अदालत हिँड मसँग लड्ने हो भनेर भन्नुभयो। हामीले त्यो त अब थाहै छैन सर। अब अनि त्यहाँबाट के भन्नुहुन्छ, त्यो केटा होइन अर्को केटालाई हो, अर्को केटालाई फसाउनु पर्ने, त्यो केटालाई पनि भन्न नपर्ने, अर्को म जान पाए त अदालतमा म नानीसँग भेट हुन पाए त मैले अर्को केटा देखाउँथेँ नि भनेर भन्नुभयो सर। हामीलाई धम्काइयो, थर्काइयो सर। हामी स्कुल आएको
तपाईँको छोरी स्कुलभित्रै हो?
हजुर स्कुलभित्रै हो। मैले थाहा पाएको त 8 महिनापछि।
8 महिनापछि थाहा पाउनु, मतलब घटना घटेको पनि स्कुलमा हो?
हजुर, घटना घटेको स्कुलमै हो।
अनि त्यो घटनालाई अहिले जो मान्छे कानुनी कारवाहीको दायरामा छन् त्यो मान्छेलाई होइन अर्को मान्छेलाई फसाउनु पर्ने, देखाउनु पर्ने हो भनेर कसले भन्यो यो चाहिँ?
देखा भन्नुभयो प्रिन्सिपल सरले भन्नुभएको।
यही स्कुलको प्रिन्सिपल सरले भन्नुभयो?
हजुर हजुर, कोपिला संस्थामा जाँदा हजुर मसितै भन्नुभएको।
तपाईँसँग भन्नुभयो?
कोपिला संस्थामा जाँदाखेरि अनि उहाँ सर नि जानुभयो। अनि त्यहाँबाट हामीले सर केटाको बाउको फोन नम्बर ल्याउनु नि त कोही न कोही होला, हामी फोन गरेर बुझ्छौँ सोध्छौँ भने हामी फोन नम्बर दिँदैनौँ, त्यो केटालाई होइन अर्को केटालाई फसाउनु पर्ने थियो, अर्को केटालाई भन्न पर्ने थियो, नानीले तिमीलाई देखाइछ भनेर भन्नुभएको थियो। त्यसो भन्नुभएको थियो।
कति उमेरको बच्चा हो?
मेरो नानीले बच्चा पाएको त 14 महिना हो, 14 वर्षमा 13 पुरा भएर 14 लासी हो नानीले बाबु पाएको त।
14 वर्षको उमेरमा, 13 वर्षमा प्रेग्नेन्ट भएको
नानी प्रेग्नेन्ट भएको 13 महिना, 13 अनि 14 महिनामा बच्चा पाएको, 14 वर्ष।
हो। हस्, म यो विषयमा अहिले धेरै सोध्दिनँ, यो अदालतमा विचाराधीन भएको विषय हो। मैले तपाईँसँग दोहोऱ्याएर यो मात्रै सोधेँ कि यहाँको प्रिन्सिपलले तपाईँलाई यो मान्छे होइन यो मान्छेलाई फसाउनु पर्ने हो भनेर तपाईँसँगै भन्नुभयो, कोपिला नेपालमा भन्नुभयो।
हजुर, कोपिला नेपालमा।
किन फसाउने त्यसरी भनेर सोध्नु भएन प्रिन्सिपल?
होइन सोधेको सर, सोद्धाखेरि त्यो मान्छे ठिक छैन, त्यही भएर अर्को मान्छे ठिक थियो, त्यही भएर हो भनेर भन्नुभयो।
तपाईँलाई यहाँ विद्यार्थीहरू असुरक्षित छन् भन्ने लाग्छ?
लाग्छ सर, मलाई लाग्छ, धेरै नै छन् सर। अब यहाँ स्कुलमा कति अभिभावक आउँदाखेरि कस्तो धम्काउनुहुन्छ सर, किन आएको, के गर्न आएको, यस
विद्यार्थीहरू कोबाट असुरक्षित छन् यहाँ?
प्रिन्सिपल सरबाटै हुनुहुन्छ, प्रिन्सिपल सरबाटै हुनुहुन्छ।
स्कुलमा घटेको यो एउटा काण्ड हो भने स्कुलमा घटेको अर्को काण्ड छ। त्यहीका एकजना छात्रालाई त्यहीका एकजना छात्रले जबरजस्ती करणी गरेको भनेर ती छात्र पक्राउ पर्दछन्। उनी 8 महिना कारागारमा रहन्छन्, पछि अदालतले उनलाई सफाइ दिन्छ। त्यसमा पीडित भनिएकी छात्रा अहिले 18 वर्ष पुगिसकेकी छिन्। उनले आफ्ना केही कुराहरू राख्छु भनेर हामीलाई अनुरोध गरेकी छिन् र अहिले यो मुद्दा अदालतमा पनि विचाराधीन नभएको भन्ने कुरा सम्बन्धितबाटै जानकारी आएकोले हामीले उनीहरूलाई आफ्ना कुराहरू राख्न दिएका छौँ। बलात्कृत भएकी भनिएकी छात्राले त अर्को गम्भीर आरोप लगाएकी छिन् विद्यालय प्रशासनमाथि। नमस्ते, तपाईँको परिचय नदिनुहोला, त्यो घटनाको बारेमा अरू अनावश्यक कुरा पनि नभनिदिनु होला। तपाईँलाई यहाँ साथीहरूले तपाईँलाई फसाएको भनेर भनिरहेका छन् अथवा कसैलाई विजयलाई फसाइयो भनेर भनिरहेका छन्। तपाईँहरू प्रेममा हुनुहुन्थ्यो भन्ने कुरा अघि विजयले पनि भनेर भन्नुभयो। त्यो स्वाभाविक कानुनी प्रक्रियामा गएको कुरा थियो कि विजयलाई कसैले फसाएको कुरा थियो?
यहाँ चाहिँ शिक्षकहरूले फसाइएको अवस्था छ। जस्तो मेरो चाहिँ स्तनहरू दुख्यो अनि पेट दुख्यो, त्यसपछि चाहिँ मैले यहाँ शिक्षकहरूलाई सोधेँ। यहाँ अर्को चोकमा चाहिँ यहाँ हाम्रो वार्डेन हुनुहुन्छ धनमाया, उहाँसँग चाहिँ मेरो पेट दुख्यो भनेर गएँ। त्यसपछि चाहिँ मेरो पिसाब पनि चेक भयो त्यो किटमा। अनि त्यसपछि चाहिँ यो तिमीले बुझ्दैनौ भनेर चाहिँ फर्केर आयौँ। त्यसपछि हामी हस्पिटल गयौँ बिहान 6 बजे।
बहिनी, यो सबै कुरा अहिले नभनौँ, यो अदालती प्रक्रियाको पनि विषय भएको भएर मलाई यति मात्रै कुरा भनिदिनुहोस् त, अस्पतालमा तपाईँको अभिभावक आएर विजयलाई त्यो घटना भएको रहेछ भनेर जाहेरी दिएर तपाईँले जाहेरीमा प्रहरीलाई बयान दिँदाखेरि पनि हो विजयले म माथि करणी गरेको हो भनेर सुरुमा तपाईँले भनेको होइन र?
मैले चाहिँ होइन नै भनेको हो, मलाई चाहिँ अरू कान सुन्ने व्यक्तिले चाहिँ मलाई जबरजस्तीकरण गरेको हो भनेर भन्थेँ। त्यसपछि चाहिँ मलाई विजयले नै हो भनेर चाहिँ यहाँको प्रहरीले सुनिल सरले चाहिँ हो हो भन्न लगाउनु भएको हो।
तपाईँ बाध्यतामा आएर भन्नुभएको हो?
हो, 5जना शिक्षक चाहिँ मलाई बाध्य बनाएर फकाउनु भएको छ, हो हो भनेर ल्याप्चे लगाउनु भएको छ। र दोबासेले पनि राम्रोसँग उल्खा नगरेर यहाँ मानव अधिकार हनन भएको छ।
हस्, म यति सोध्छु है, तपाईँलाई धेरै सोधिनँ मैले घटनाको बारेमा। विजय विक नाम गरेका विद्यार्थी हामीसँग हुनुहुन्छ, जसलाई फसाइयो, विद्यालयले नियत राखेर फसायो भन्ने कुरा विद्यार्थीहरूले उठाइरहेका थिए। त्यस विषयमा म अलिकति उहाँसँग बुझ्न गइरहेको छु। यो विषय अहिले अदालतमा छैन भन्ने जानकारी प्राप्त भएको छ। जिल्ला अदालतले यसको फैसला गरिसकेको छ। स्कुलले फसाएको हो भन्ने कुरा तपाईँका विद्यार्थी अरू साथीहरूले भन्नुभयो, अनि तपाईँलाई त पहिला त्यो सम्बन्धित जो छात्रा छन् ती छात्रालाई पहिला स्वास्थ्यमा समस्या आएपछि विद्यालयले अस्पतालमा पुर्याएको, अस्पतालमा पुर्याइसके पछाडि अस्पतालले के भयो भनेर जाँचबुझ गर्दाखेरि त्यही अस्पतालमै प्रहरी पनि मौजुद हुन्छन्, त्यहाँ अन्य अनुसन्धान गर्ने निकायहरू पनि हुन्छन्। त्यसपछि सम्बन्धित बच्चाको अभिभावकलाई पनि बोलाइयो। अभिभावकलाई बोलाएपछि उनीहरूले उजुरी दिएपछि, उनीहरूले जाहेरी दिएपछि तपाईँ पक्राउ पर्नु भएको थियो। जाहेरी दिन त यहाँका प्रहरी, यहाँका शिक्षकहरूले त जाहेरी दिएका थिएनन्, तपाईँ विरुद्ध उजुरी त दिएका थिएनन्, त्यो त अभिभावकहरू आएपछि नै भएको घटना थियो। अभिभावकहरू पनि आइसके पछाडि स्वास्थ्यमा यस्तो देखियो भनेपछि अनि प्रक्रिया अगाडि बढेको हो नि त प्रहरीको, होइन र?
जो सावित्री म्याम हुनुहुन्छ उहाँले चाहिँ अम्बिका के अरे त्यो जो नानी हुनुहुन्छ उहाँलाई चाहिँ अगाडि ल्याउनु भनेर चाहिँ म नै कुरा गर्छु भन्दाखेरि त्यति बेला चाहिँ कुरा गर्न पाइएन। जो उहाँ जो हुनुहुन्छ नानी उहाँसँगै कुरा गर्छु भन्दाखेरि कुरा गर्न दिएन। कुरा गर्न सकेको भए त त्यो बेलामा पनि समस्या समाधान हुन्थ्यो, किनकि अब लेख्न उसलाई चाहिँ सबै कुराहरू आउँदैन, हामी सङ्केतबाट कुरा गर्न पाएको भए त समस्याको समाधान हुन्थ्यो। र अन्तिममा चाहिँ जो बयानहरू अब जे विभिन्न लेखियो त्यो चाहिँ सबै उहाँहरूकै जिम्मेवारमा दियो, हामीलाई त केही लेख्न पनि आउँदैन। यहाँ शिक्षकहरू 5 दिनसम्म विद्यालयमा नआइकन जो नानी छ उसलाई नै लिएर हिँड्नु भएको छ।
तपाईँको शुभ नाम के हो?
मेरो प्रवीण विश्वकर्मा।
के भएको तपाईँको बच्चाको हकमा?
मेरो बच्चाको हकमा अब गत पुस चाहिँ 14 गते 81 साँझ गैरापाटन जिल्ला प्रहरी कार्यालयबाट मलाई फोन आयो, विजय विक तपाईँको छोरा हो भन्यो। अँ हो भने, यो तपाईँको बच्चा यहाँ करणी केसमा चाहिँ यहाँ आएको छ, तपाईँ भेट्न आउनुहोस् भनिसकेपछि यहाँ आएर यहाँको सुनिल भण्डारी सरलाई भेटेँ। खोइ मेरो बच्चाको अवस्था के हो, किन जेल के अरे कारागार उहाँ पुर्याइयो जिल्ला प्रहरी कार्यालयमा के हो भनेर मैले सोद्धाखेरि मलाई थाहा छैन भनेर गाडी स्टार्ट गरेर भाग्नुभयो। त्यसपछि मैले यहाँको वार्डेन हाम्रो उदय भट्ट सरलाई के भएको उहाँ यसो भन्ने भाग्ने, मेरो बच्चा कहाँ छ मलाई जानकारी छैन, मलाई फोन गर्नु पर्थ्यो, किन यस्तो अज्ञात गराउनु भयो भन्नुहोस् भनेर धेरै बेर मैले केरकार गरिसकेपछि यो सबै काम गरेको सुनिल सरले हो, मलाई थाहा छैन भनेर उहाँ उम्किनु भयो।
तपाईँको बच्चाले यहाँको कुनै छात्रालाई जबरजस्ती करणी गरेको हो कि होइन?
होइन, मेरो बच्चाले यहाँ कुनै छात्रालाई जबरजस्तीकरण गरे कि
तपाईँको बच्चा कति वर्ष जेल बसे, कति महिना जेल बसे
करिब 8 महिना कारागार बस्यो, 8 महिना
अनि उनी निर्दोष साबित भए?
निर्दोष साबित भयो। गत तपाईँको साउनको 13 गते सफाइ पायो छोराले।
मलाई एउटा कुरा भनिदिनुहोस् न, विद्यार्थीहरू आफ्नै स्कुलका विद्यार्थीहरूलाई त्यसरी जेल पुर्याउनु पर्ने, फसाउनु पर्ने कारण एउटा शिक्षकको, एउटा प्रिन्सिपलको के हुन्छ होला?
त्यो के हो भने यहाँ अलिकति टाँठो बाटो मान्छेहरू, विद्यार्थीहरू यसो अगाडि सरेर उसको विरुद्धमा बोल्न थाले, अन्याय अत्याचारको विरुद्धमा बोल्न थाले भने उसलाई टार्गेट गरेर कुनै न कुनै मुद्दा लगाइदिने, फसाइदिने उहाँको योजना।
तपाईँ अभिभावकहरूको तर्फबाट केही कुरा भन्नु छ?
महिनौदेखि यसरी आन्दोलन गरिरहेका छन् बच्चाहरूले चाहिँ यो स्कुलमा व्यतिथि भयो भनेर बच्चाहरूलाई फसाइने काम स्कुलबाट नगरियोस् र यसरी बच्चाहरूको चाहिँ हाम्रो जे माग, बच्चाहरूको जे माग छ हामी पनि त्यसमा अडान छौँ। यो केसमा छानबिन समिति पनि गठन भएको छ। शिक्षा महानगर शिक्षा महाशाखाले के हेरेर बसेको छ? हामी चाहिँ महानगर शिक्षा महाशाखासँग हाम्रो बच्चाहरू बच्चा बच्चीहरूको पठन पाठन यसरी बिग्रिँदाखेरि हामी टुल्ल हेरेर बस्ने हो कि बच्चा बच्ची आन्दोलनमा हिँड्दाखेरि बच्चा बच्ची कति बिरामी भन्छ। मेरै नानी बिरामी भएर घरमा सुतिरहेको छ, आज 6 दिनसम्म आन्दोलन, 7 दिनसम्म आन्दोलन गर्यो, आज आउन नसकेर सुतिरहेर बसिरहेको छ घरमा। अनि यो कसरी हाम्रो तपाईँहरूको शिक्षकहरूको बच्चा भए त्यसरी सहन सक्नुहुन्थ्यो?
पहिलो कुरा उहाँहरूको मलाई लाग्छ यहाँको प्रले राजीनामा दिनुपर्छ अथवा उहाँलाई कारवाही गर्नुपर्छ भन्ने हो।
प्रहरीलाई के कसुरमा कारवाही गर्ने हो खासमा?
अब उहाँको कसुर त अनगिन्ती कसुर छन्, पारस विकाका पैसा खाएका कुरा, उहाँलाई कालो मोसो लगाएका कुरा, अख्तियारमा मुद्दा परेका कुरा, अब अहिले जस्तै मेरो छोरालाई फसाइएका कुरा लगायत थुप्रै अनगिन्ती छन्। मैले तपाईँलाई लेखेर टिपोट गर्न सक्छु। र खास गरी यहाँ जुन छानबिन समिति बनेको छ, यो छानबिन समिति दुधको साथी बिरालो जस्तो लाग्यो मलाई, यसबाट पार लाग्ला जस्तो देखिनँ। यदि पार लाग्थ्यो भने त अहिलेसम्म 2 महिनासम्म के अरे छानबिन गरेर प्रतिवेदन दिन पर्दैन।
विद्यार्थी र अभिभावकहरूको मुख्य आक्रोश विद्यालयका हेड सर सुनिल भण्डारीमाथि छ। सुनिल भण्डारी त्यो दिनमा विद्यालयमा भेटिएनन्। त्यो दिनमा त्यही हामी फिल्ड रिपोर्टिङमा हुँदाखेरि भेटिएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग हामीले प्रश्न गर्यौँ। सुनिल भण्डारीलाई पछि हामीले बोलाएर उनीसँग गरिएको सवाल जवाफलाई एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश लाल श्रेष्ठको जवाफ तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षले त अर्को गम्भीर कुरा भन्छन्, यहाँ असुरक्षा विद्यार्थीको कुरा होइन, बरु विद्यार्थीबाट शिक्षक शिक्षिकाहरू र वार्डेनहरू असुरक्षित छन्। यो कसले भनिरहेको छ? स्वयं विद्यालयको अध्यक्षले। यो विद्यालयमा भइरहेको छ चाहिँ के? अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको स्कुलमा यत्रो ताण्डव मचिरहेको छ, यहाँ अरू कुरा जे जसो भए पनि तपाईँको स्कुलको सुरक्षाको विषयमा प्रश्न उठिरहेको छ, विद्यार्थीहरूको सुरक्षाको विषयमा प्रश्न उठिरहेको छ। विद्यार्थीहरूको माग जायज छन् नाजायज छन् के छन् म अहिले यतातिर जान चाहन्न। विद्यालयको विद्यार्थीहरूको सुरक्षामाथि प्रश्न उठिरहेको छ, तपाईँ के गर्दै हुनुहुन्छ?
सुरक्षाको जुन विद्यार्थीको सुरक्षा कुरा हो, विद्यार्थीको सुरक्षा भन्दा पनि अब यहाँ शिक्षक र कर्मचारी यहाँका आयाहरूको र होस्टेल वार्डनको सुरक्षाको कुराको सन्दर्भमा पनि उठेको छ र त्यो चाहिँ सम्बन्धित निकायमा शिक्षा महाशाखा, वडा शिक्षा महाशाखा, शिक्षा समिति र सम्बन्धित निकायहरूमा पनि यो चाहिँ उहाँहरूले चाहिँ कुरा राखिसकेको।
भनेको वार्डेनहरू पनि असुरक्षित छन्, शिक्षकहरू पनि असुरक्षित छन्।
शिक्षक, हेड्स प्र, सहायक प्र, यहाँका चाहिँ कर्मचारी होइन।
कोबाट असुरक्षित छन्? कोबाट?
यहाँ विद्यार्थीहरू त यी बहिरा विद्यार्थीहरू यति एकोहोरा हुँदो रहेछन् कि यिनीहरूले चाहिँ अरूको कुरै नसुन्ने र उनीहरू एकैचोटि आक्रोशमा आउने उनीहरूको चाहिँ नेचर चाहिँ के हो,
भनेपछि यहाँका विद्यार्थीहरूबाट शिक्षकहरू असुरक्षित छन्,
विशेष कर्मचारीहरू पनि असुरक्षित, होस्टेल वार्डन
कर्मचारीहरू असुरक्षित छन् र यहाँका शिक्षक र कर्मचारीहरूबाट विद्यार्थी पनि असुरक्षित छन्।
विशेष गरेर होस्टेल वार्डन चाहिँ बढी चाहिँ उहाँलाई चाहिँ पटक पटक चाहिँ आक्रमणको प्रयास भएको अवस्था छ। उहाँसँग पनि पछि लिँदा बुझ्दा हुन्छ। विद्यार्थी त असुरक्षित भएको मैले अहिलेसम्म पाएको छैन। यहाँको
विद्यार्थीहरू अहिले मैले तपाईँको दुईवटा घटना, यी जकसँग सम्बन्धित दुईवटा घटनाहरूले के देखाउँछ भन्दाखेरि चाहिँ विद्यालयको वातावरण असुरक्षित छ भन्ने देखाउँछ। यहाँ कसले लिएर गयो, कसले के गर्यो, यी कानुनी प्रक्रियाका कुराहरूमा अहिले त्यति धेरै व्याख्या नगरौँ।
म कानुनका दुई चारवटा व्याख्या त गर्न सक्छु यहाँ तपाईँसँग बसेर, तर म यति धेरै भेग पनि बनाउन चाहन्न। तर विद्यालयको सुरक्षासँग सम्बन्धित, विद्यार्थीहरूको खास गरी छात्राहरूको पनि सुरक्षासँग सम्बन्धित विषय हो, त्यो चाहिँ प्रशासनिक विषय हो, त्यो चाहिँ प्रशासनिक विषय हो, यो कानुनी विषय होइन, यो प्रशासनिक विषय हो। त्यो प्रशासनको जिम्मेवारी प्रशासनले लिनुपर्छ, तपाईँले लिनुपर्छ, तपाईँहरूले लिनुपर्छ।
यस विषयमा अपिल सरलाई मैले जानकारी गराउनु भने यथार्थमा वास्तवमा भन्नु भने भौतिक हिसाब समाचारको हिसाबले किनभने बाटोमै जोडिएको छ, झ्याल ढोकाहरू पनि बाटोमै जोडिएको छ, त्यो हिसाबले पनि असुरक्षित छ। त्यसै कारणले हामीले चाहिँ केही महिना अगाडि नै विद्यालय व्यवस्थापन समितिको सर्वसम्मतबाट निर्णय गरेर हामीले चाहिँ वडा नम्बर 26 मा शिक्षा समितिमा हामीले चाहिँ उपयुक्त ठाउँमा चाक्लो जग्गामा यो विद्यालय स्थानान्तरण गर्नुपर्छ भनेर त्यो हिसाबले पनि त
त्यो चाहिँ त्यो तपाईँले विद्यालय नै सार्ने लेभलको कुरा गर्नुभयो, वातावरणले पनि अर्को असुरक्षित बनाउँछ क्या। तपाईँहरूले कस्तो वातावरण दिन सक्नुभयो भने यो विशेष किसिमको विद्यालय हो, यहाँ विशेष किसिमका विद्यार्थीहरू बस्छन्, तपाईँ विशेष किसिमको विद्यालयको अध्यक्ष हो। तपाईँले अघि विद्यार्थीहरू यति धेरै एकोहोरा हुँदो रहेछन् बहिरा विद्यार्थीहरू भनेर भनिरहनु भएको छ। विद्यार्थीहरूलाई तपाईँले यति धेरै एकोहोरा हुन्छन् यिनीहरू भनेकै सुन्दैनन् भन्ने दृष्टिले हेर्नुहुन्छ भनेपछि तपाईँले शैक्षिक वातावरण कसरी सुधार गर्नुहुन्छ?
होइन, त्यो
तपाईँ त अघि भन्दै हुनुहुन्थ्यो म शैक्षिक क्षेत्रबाटै आएको मान्छे हुँ भनेर। अहिलेको 21औँ शताब्दीको शैक्षिक शिक्षण प्रक्रिया र विधि जो हुन्छ तपाईँको त्यो भाषाले त त्यसलाई सपोर्ट गर्दैन त।
मैले यसो भने यो विशेष विद्यार्थी विशेष विद्यालय हो, विशेष प्रकारका चाहिँ होइन बहिरा विद्यार्थी हुन्, त्यही भएर नै हामी चाहिँ बाहिरका होइन कान सुन्ने भएर पनि हामी केही गर्न सकिन्छ कि भनेर आएका छौँ र गरेका पनि छौँ। यो भौतिक देखेर शैक्षिक क्षेत्रमा कति प्रगति गरेको छ, के गर्नु खोजेको छ भन्ने कुरा बाहिर हजुरले बुझ्नुभयो हुन्छ, यो मैले भन्नुपर्ने कुरा भएन, यसभन्दा अगाडि मैले राखिसकेँ हजुरसँग। र जुन असुरक्षाको कुरा हो, जुन अहिले जुन जग्गाको कुराहरू आयो, त्यो विद्यालय सञ्चालन हुनुभन्दा बिदा भएको बेलामा बाहिर भएका घटनाहरूलाई पनि फेरि स्कुलसँग जोडिएका घटनाहरू पनि छन् र तपाईँले देखिराख्नुभयो उनीहरूको अब पारिवारिक चाहिँ संस्कार नैतिक शिक्षाको कारण हुन्छ, विद्यालयको पनि हुन्छ, त्यो स्वाभाविकै हो। तर यो चाहिँ भौतिक हिसाबले पनि र उनीहरूको चाहिँ स्वभावले पनि अलिकति यो चाहिँ यो
यो त अब यतातिर नजाउँ। विद्यार्थीहरू राम्रा भयो भने चाहिँ शिक्षकले पढाएर राम्रा भएका हुन्, राम्रा भएनन् अथवा यस्ता घटना घट्यो भने चाहिँ उनीहरूको पारिवारिक ब्याकग्राउन्डले गर्दाखेरि यस्ता घटना।
होइन,
म यति भेगमा यो सैद्धान्तिक कुराको यति धेरै भेगमा जान चाहन्न तपाईँसँग। म यति मात्रै कुरा भन्न चाहन्छु कि अघि भदौमा 2 दिन विद्यार्थीहरूले आन्दोलन गरे, तपाईँहरूले छानबिन समिति बनाउनु भयो।
सबैको दायित्व छ भन्न खोजेको कि सबैको बराबर दायित्व छ।
छानबिन समिति बनाएपछि छानबिन समितिले निष्कर्ष निकालेन, आलटाल गरेर बस्यो। यद्यपि विद्यार्थीहरू त त्यो छानबिन समितिमाथि पनि शङ्का गरिरहेका छन्। खैर उनीहरूले त्यो छानबिन समितिको प्रतीक्षा गरे, तर त्यो प्रतीक्षाको घडी उनीहरूले त्यो ठेक्न सकेनन्। अहिले फेरि 8 दिनदेखि विद्यार्थीहरू आन्दोलनरत छन्। तपाईँ त कान सुन्ने हुनुहुन्छ, यी विद्यार्थीहरू त कान सुन्दैनन्, तपाईँ त कान सुन्ने हुनुहुन्छ, खै त तपाईँले कान सुनेको?
सुन्नु, यस विषयमा सम्बन्धित ठाउँमा हामीले जब पहिलो दिनै जब यहाँ तालाबन्दी भयो, पहिलो दिन नै हामीले शिक्षा महाशाखामा यो जानकारी गरायौँ। यो छानबिन समिति सहजीकरण जुन बन्यो त्यसपछि लगत्तै दसैँ थियो, तिहार थियो, उहाँले पहिले भन्नुहुन्थ्यो यो 2-3 महिना 2 महिना जान सक्छ है भनेर, त्यति बेलै भएको कुरा हो। त्यो लगत्तै फेरि चाहिँ जेनजीको कुरा आन्दोलन भयो। त्यसपछि जब विद्यालय खुल्यो, विद्यालय खुल्ने बित्तिकै चाहिँ सहजीकरण संयोजकले यति तगारोका साथ अगाडि बढाइराख्नु भएको छ र त्यो त्यति बेला 2 दिनको चाहिँ त्यहाँ आन्दोलनपछि वडा अफिस त्यहाँ चाहिँ सम्झौता भएको छ सर्वदलीयबाट। त्यहाँ यो सहजीकरणको चाहिँ रिपोर्ट नाइन्जेलसम्म, छानबिनको रिपोर्ट नाइन्जेलसम्म तालाबन्दी हडताल हामी गर्ने छैनौँ र त्यो हुन दिने छैनौँ, गरेको ठाउँमा हामी चाहिँ सबै भागीदार हुनेछौँ भनेर यहाँका 3जना विद्यार्थी प्रतिनिधि, गैर व्यवसायको प्रतिनिधि र अभिभावक लगायत सर्वपक्षीय वडाका शिक्षक होइन हाम्रो विद्यार्थी मात्रै नभएर व्यवस्थापन समितिको तर्फबाट हामी सबै बसेर त्यो गरेको अवस्था हो।
म विद्यार्थीहरूको मागको चुरो कुरामा जान्छु। हेड सरसहित 5जना शिक्षकहरूलाई सरुवा गरिदेऊ भनेर विद्यार्थीहरूले भनेका छन्। हामीलाई पढ्ने वातावरण भएन, उनीहरूबाट हामीले कम्फर्टेबल फिल गरेनौँ, हामीले सुरक्षित महसुस गरेनौँ, हामीलाई सहज भएन, उहाँहरू हुँदाखेरि हामीलाई सहज भएन, उहाँहरूलाई अन्त सार्देऊ, हामी सहज हिसाबले पढ्छौँ भन्ने कुरा। खैर यी विद्यार्थीहरू विशेष किसिमका विद्यार्थीहरू हुन्, यति कुरा मानिदिँदा हुँदैन।
यो कसरी आयो त्यो उहाँहरूको माग, एकजना हेड सर, एकजना सहायक हेड सर, एकजना बहिरा शिक्षक र एकजना होस्टेल वार्डन, एकजना आया, 5जनाको चाहिँ सरुवा जुन उहाँले माग्नुभएको छ, उहाँहरूले त्यो माग्नुको कारण के भन्दाखेरि यो जुन जग्गाको सबै कुरा आउँछ जग्गाको, यहाँ गर्न हुँदैन हामी जस्तो मान्छेले, यो यहाँ चाहिँ मिल्ने ठाउँ होइन। तर उहाँहरू के भन्छ, मिल्न आउनु पर्थ्यो, अभिभावकलाई बोलाइदिनु पर्थ्यो, हामी मिल्थ्यौँ, पहिला पनि मिलिन्थ्यो। अहिले यो प्रशासनले मिलेर यस्ता कुराहरू अभिभावकलाई नबोलाएर सिधै उहाँ चाहिँ अब थुन्न लग्यो भन्ने खालको कुरामा यी अहिले जुन नाम 5जनाको चाहिँ भनिएको छ, यिनीहरूले पनि साथ छ हेड सरलाई, त्यही भएर उनीहरूको चाहिँ राजीनामा मागिएको।
मैले त्यहाँ अघि एकजना यो स्कुलमा पढ्ने एकजना बच्चाको, एकजना छात्राको 13 वर्षको उमेरमा गर्भधारण गरेर बच्चा भएको रहेछ।
त्यो बच्चाको आमासँग मैले सोधिरहेको थिएँ, यो मान्छे राम्रो छैन, अर्को मान्छेलाई फसाउनु पर्ने भनेर हेड सरले मलाई भने, कोपिला नेपालमा गएर हेड सरले मलाई भने भनेर त्यो बच्चाको आमाले भर्खरै भनिरहेछन्।
होइन, यो
अर्को विजय भन्ने भाइको, विजय विक भन्ने भाइको त्यो सम्बन्धित छात्राले हेड सरले यो भन्न लगाएर, यसो भन्न लगाएर मलाई बाध्य बनाएर त्यहाँ भनाइएको हो भनेर त्यो छात्राले भन्छन्। के पाकिरहेछ यो?
अब अपिल सर एउटा कुरा के, यो कतिपय कुरो कानुन कुरा हजुरले बुझ्नुभयो, बयान फेर्ने, कुरा फेर्ने, कतिले कसलाई सिकाउने, के भन्ने भन्ने कुराहरू छँदैछ होइन। यी हामीले जम्मै देखेकै घटाउने। पहिला सबै अब पटक पटक उसले चाहिँ बच्चालाई जब अभिभावक बोलाइयो होइन, जो विजय विकको सन्दर्भमा उसले चाहिँ त्यो केटीको, विशेष गरी त्यो केटीको अभिभावकलाई बोलाइयो, उसको केटीले आफ्नो बाबाको अगाडि भनेको छ, प्रहरीको अगाडि भनेको छ, सबैको अगाडि भनेको छ होइन। अहिले आएर पछि चाहिँ म पोखराबाट काठमाडौँ जाने बेलामा बाटोमा बलात्कार गर्यो, कसले गर्यो होइन, नत्र त प्रहरीले किन चाहिँ विजयलाई सुहाउँथ्यो त नि त्यति बेला। त्यो त्यसो भन्ने भए त त्यही
समातिएका कैयन मान्छे निर्दोष हुन्छन्, समातिएका कैयन मान्छे अदालतले निर्दोष साबित गरेर बाइज्जत पठाउँछन्, कैयन कुराहरू पुष्टि हुँदैनन्, आरोपकै रूपमा रहन्छन्, जिन्दगीभर आरोपका रूपमा रहन्छन्। तर वातावरण सहज बनाउने हो तपाईँको काम भनेको, वातावरण सहज बनाउने हो। 8 दिनसम्म आन्दोलन भयो, अब यसलाई कसरी मत्थर पार्ने र विद्यालयको पठन पाठनको वातावरण कसरी बनाउने भन्ने तपाईँको जिम्मेवारी हो। तपाईँले कानुन सुन्नु पर्यो, यो विद्यार्थीहरूले त कानुन सुन्दैनन्, तपाईँले कानुन सुन्नु पर्यो। अब
यस विषयमा यही कुरालाई हामी पहिलो दिनदेखि नै हामी चाहिँ सकेसम्म यहाँ चाहिँ तोडफोड यो उनीहरूले ताला लगाए, अब हामी बल जफ्ती गरेर पुलिस बोलाएर यहाँ ताला खोल्ने भनेर हामी लागेनौँ। यिनीहरूलाई सम्झाउने बुझाउने चरणबद्ध, अनि त्यसपछि हामीले भनिरहेको छौँ सहजीकरणको अब छिट्टै एक दुई दिनमै, दुई तिन दिनमा यिनीहरूको चाहिँ रिपोर्ट आउँछ। रिपोर्ट आउने बित्तिकै त्यसपछि वातावरण सहज हुन्छ। र हेड सरले नै भनिराख्नु छ, म दोषी भए त मैले राजीनामा दिनै परेन, त्यसै चाहिँ प्रभावबाटै हट्छ, सके परै जाला, तर दोषी छैन भने त म त सफाइ पाउनु पऱ्यो नि त, क्लिन चिट पाउनु पऱ्यो नि। त्यसपछि म चाहिँ प्रभावमा बसिरहने, काम गर्ने, म यो वातावरणमा त म त चाहँदैन, तर मलाई सफाइको मौका त चाहिएन, त्यति दिन त धैर्य गर्नु पऱ्यो।
विद्यार्थीहरूको माग हेडसर सहित त्यहाँका 5जना शिक्षकहरूको निष्कासन सरुवाको माग छ। ती 5जना मध्ये त्यहाँबाट त्यहाँ विद्यालयमा रहन नहुने भनेर विद्यार्थीहरूले माग गरेका 5जना शिक्षक शिक्षिकाहरूमध्ये एक शिक्षिका हामी विद्यालयमा रहँदाखेरि हाम्रो सम्पर्कमा आउँछिन् र आफूले केही कुरा भन्न चाहेको बताउँछिन्। उनी यो भन्छन् कि म सुरक्षित छैन विद्यालयमा।
नमस्कार, मेरो नाम सावित्री बराल पराजुली।
सबैभन्दा पहिला अघि मैले यहाँको अध्यक्षसँग कुरा गर्दाखेरि चाहिँ यहाँका शिक्षकहरू पनि असुरक्षित छन् भन्ने सुने। तपाईँहरू असुरक्षित हुनुहुन्छ?
अब अहिलेसम्म हामी असुरक्षित थिएनौँ, जुन अहिले यो घटनाले चाहिँ असुरक्षित छु र विशेष गरेर म एकदमै असुरक्षित छु।
कोबाट कसरी?
जुन हाम्रो यहाँ घटनाको जुन बाबु छ नि, त्यो बाबु जेलमा जानुभयो। बाबु जेलमा गइसकेपछि उसको बाबाले मेरो घरमा गएर, म र मेरो श्रीमान घरमा थिएनौँ, हाम्रो बिना सूचना मेरो घरमा 82 वर्षको सासू हुनुहुन्छ, 86 वर्षको ससुरा हुनुहुन्छ, उहाँलाई मेरो घरमा गएर अनि तेरो बुहारीले मेरो छोरालाई जेल पठाइस्, पख तेरो बुहारीलाई भनेर उहाँ आउनुभएछ। अनि रातभरि बुढो बुढी रातभरि रुनुभएछ। हामी अप्पर मुस्ताङ श्रीमान श्रीमती घुम्न गएको थियौँ। उहाँको मन राम्रो हुन्थ्यो भने उहाँसँग मेरो फोन नम्बर छ, उहाँसँग नि
त्यो कारणले तपाईँलाई चाहिँ म सुरक्षित छैन भन्नुभएको?
हजुर हजुर, उहाँले घरमा गएर पनि धम्काउनु भएको छ। तर म एउटा महिला,
दुईटा यो जघन्य अपराधसँग सम्बन्धित विषय जो अनुसन्धान भएर न्यायिक निरूपणको प्रक्रियामा भएको र न्यायिक निरूपण पनि भइसकेका यी दुईवटा जुन मुद्दाहरू छन् नि जबरजस्ती करणीका, यी घटनाहरू दुवैमा सबै विद्यार्थीहरूले फसाइयो भन्छन्, सबै विद्यार्थीहरूले यसलाई लाउनु हुन्न उसलाई लाउनु पर्थ्यो भनेर यहाँको मुख्य जिम्मेवार प्रशासनिक मान्छेले भन्छ भनेर भन्छन्। के भनेका होला नि यिनीहरूले?
अब त्यो उनीहरूले के बोले भन्ने म जान्दिनँ, मेरो कुरा जान्न त पऱ्यो मैले, होइन। मैले नानीलाई हस्पिटल लिएर गएँ र हस्पिटलमा नानीलाई लिएर गएपछि हामीले नसोचेको रिजल्ट आयो र मलाई थाहा पनि थिएन। हस्पिटलले ओसिएमसी जाऊ भन्नुभयो, होइन। अनि ओसिएमसी जाऊ भनेपछि हामीले स्कुल ड्रेसमा नानीलाई लिएर गएको छ। कहाँबाट आएको भनेर पहिला इन्ट्री गर्ने बेलामा सिर्जना बहिरा विद्यालयबाट लिएर आएको भन्ने हुन्छ। कसले लिएर आएको भन्दा सहायक प्राध्यापक सावित्री बरालले लिएर आएको भन्ने हुन्छ। हुन्छ कि हुन्न ल भन्नुहोस्। जाँचियो, जाँच्दाखेरि नानीको पेटमा चाहिँ बच्चा देखियो। अनि ऊ 10 कक्षा पढेको हो। सामान्य शब्दहरू वाक्यहरू उहाँले राम्रैसित पढ्न जान्नुहुन्छ, बुझ्नुहुन्छ।
तपाईँको साथी को हो, के भएर हो भनेर तपाईँ लेखेर सोध्नुहोस्। उसले लेखेर आफ्नो साथीको नाम भन्न सक्छ, कोबाट हो।
यहाँ दोभाषीको प्रयोग भएको थिएन?
हजुर, दोभाषे कुनै ठाउँमा जस्तो मैले म्याडमलाई चाहिँ त्यस्तो जस्तो अब ओसिएमसीमा सर डक्टरले सोद्धा अनि जस्तो अनि प्रहरी कार्यालयमा सोद्धाखेरि अनि म पनि थिएँ। हाम्रो गण्डकी बहिरा सङ्घको दोभाषे पनि हामीले मगाउँदैछौँ। त्यो सम्मलाई चाहिँ तपाईँले पनि हामीलाई चाहिँ हामीले चिठी दिइसकेपछि तपाईँले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भनेर मैले लिएरै गएको भएपछि मैले दोभाषे पनि गरेको र मैले जहाँ दोभाषे गरेको छु, म एउटा शिक्षक पनि हो, अब जाने पनि नजाने पनि होइन। मैले अनि हर ठाउँमा चाहिँ मैले के भनेको छु भने उहाँ सरहरूलाई मेरो दोभाषे म सिसी क्यामेराको अन्डरमा गरिदिनुहोस् भनेर हजुरहरूले प्रश्न हेर्न सक्नुहुन्छ।
ल ठिक छ, तपाईँ सुन्नु न, विद्यालयको वातावरण एकदमै बिग्रियो, पठन पाठनको वातावरण छैन।
हजुर,
तपाईँहरूलाई 5जना शिक्षकहरूको सरुवाको माग मुख्य रूपमा विद्यार्थीहरूले गरिरहेका छन्। यो विद्यालयको वातावरण, शैक्षिक वातावरण राम्रो बनाउनलाई तपाईँहरू अन्यत्र गइदिँदा हुँदैन?
म जेलै जान्छु सर। मैले गल्ती गरेको भए म जेल जान्छु। म किन जाने, म गुन्टा कसेर बसेको छु सर। म जेल जान रेडी। मैले मेरो घर परिवार सबैलाई मैले एउटा नानी एउटा अबोध बालकलाई मलाई फसायो भन्ने आरोप आएको छ, यदि पुष्टि हुनुहोस् र मेरो श्रीमानलाई फोन गरेर तेरो छोराछोरी छैनन्, तेरो श्रीमतीले मेरो छोरालाई फसाए, उहाँले यदि राज्यमा न्याय छ र मैले फसाएको हो भने अदालतमा उहाँ म्याडमलाई एउटा रिट हालिदिनुहोस् र उहाँलाई जेल हाल्नुहोस्, यति भनिदिनुहोस् सर।
तपाईँले त्यत्रो भइसके पछाडि त्यो बाबाको विरुद्धमा प्रहरीमा जाहेर दिनु भएन? अनि
अनि मैले एउटा म 27 वर्ष सेवा गरेको शिक्षक होइन, अनि के भने भर्खरै त्यो बाबुले त्यस्तो गरेर
तपाईँले विजयको बाबालाई भन्नुभएको होला, विजयको बाबा यहीँ हुनुहुन्छ, उहाँलाई बोलाउँ, बोलाउँ, आउनुहोस् त तपाईँ।
उहाँ बोलाउनु
उहाँ मेरो घरमा जाने 80-82 वर्षको आमालाई चाहिँ धम्क्याउने, मेरो श्रीमानलाई फोन गरेर तिम्रा छोराछोरी छैनन् भनेर धम्क्याउने, यो के गर्नुभएको त तपाईँले? उहाँले भन्दै हुनुहुन्छ।
यो एक सरासर झुटो हो। उहाँले एकचोटि मलाई यहीँ विद्यालयमा आउनु न, कहिलेकाहीँ तपाईँ हाम्रो घर आए पनि हुन्छ भन्नुभएको थियो, लोकेसन दिनुभएको थियो, अनि म घर गएको हो। तर धम्काउने कुराकानी केही पनि भएन। उहाँका सासु ससुरा वृद्ध हुनुहुँदो रहेछ, उहाँसित बसेँ, चिया खाएर जान भन्नुहुन्छ, म चिया खाइनँ भयो, भेट गर्न आएको, उहाँहरू हुनुहुँदो रहेछ भन्ने फर्कियो। यति हो कुरा, धम्काउने कुरै भएन।
ल अब तपाईँले मेरो होइन, मैले समय आए तपाईँलाई चाहियो भने मेरो सासु ससुरा नि म ल्याउन सक्छु। रातभरि बुढाबुढी तेरो बुहारीले मेरो छोरालाई जेल हाल्यो भनेपछि बुढाबुढी रातभरि रोएर रोएर बस्नुभएछ। अनि हामी आएपछि होइन आमा यस्तो भएको हो नआत्तिनुहोस् भनेर मैले भने। एउटा आमाले
उहाँले तपाईँलाई प्रमाणको चुनौती दिनुभयो क्या, प्रमाणको चुनौती दिनुभयो। तपाईँलाई चाहिँ तपाईँको बच्चालाई मैले फसाएको हो भने सम्बन्धित निकायमा गएर उजुरी गर, त्यसको प्रमाण देखाऊ, म यो स्कुलबाट राजीनामा दिने, स्कुलबाट सरुवा हुने होइन, म जेलै जान्छु भनेर तपाईँलाई प्रमाणको चुनौती दिनुभयो।
होइन ठिक छ, उहाँले प्रमाणका कुरा गर्नुभयो, प्रमाण त अब बिस्तारै आउला, नआउने कुरो भने नानीहरूले बोलिरहेछन् होइन। अरू कुरा त मैले उहाँलाई धम्काउनेहरू कहिले केही भनेको छैन। उहाँले बोलाउनु भएको थियो, गएको हो।
र आज मेरो घरमा गएर यसले धम्काउनु पाउँछ सर, मेरो श्रीमानलाई यसले फोन गर्न पाउँछ, म कहाँ गएर रुने ल भन्नुहोस् सर। यसले मलाई कति गरेछ सर। म मुद्दा हाल्न जाऊँ, म शिक्षक मान्छे पढाउन जाऊँ, मुद्दा हाल्न जाऊँ, नानी बिरामी भएर म त हस्पिटल लगेको सर। मैले कति गरेँ, नानीहरू हाम्रो विद्यालयमा यति विकृत अवस्था भएको रहेछ। म सामाजिक शिक्षक, अब यो अवस्था छोड्नुहुन्न। हामीले हाम्रो विद्यालयबाट कुनै हाम्रा शिक्षकहरूबाट गल्ती भएको हो कि, नानीको पेटमा बच्चा भइसकेको भएपछि यो होस्टेलको वार्डेनबाट खराबी भएको हो कि, व्यवस्थापन समितिका मान्छेहरूले व्यवस्था केही गरेका हुन् कि भनेर यो केसलाई म जेल जान तयार छु सर। मैले लगेको, मैले सबै प्रक्रियामा लगेको सर।
अब यो अर्कै होइन, पहिला मिल्थ्यौँ मिलाउँथ्यौँ, अहिले मिल्न दिएन, अहिले चाहिँ प्रशासनले उहाँ लयो।
मिल्थे मिलाउँथे भनेर हाम्रो नानीहरू यो होटल होटल रहेछ सर।
पहिला मिलाइन्थ्यो यस्ता जखर केस, अहिले चाहिँ मिल्न दिएन भन्ने मेन इस्यु त्यही हो।
म जेल जान रेडी छु सर। तपाईँहरू यसको सहयोग गरेर एउटा निवेदन हालिदिनुहोस् र मुद्दा हालिदिनुहोस् सर, बिन्ती छ।
हामी सुशासन
र म यो छड्के आउँदाखेरि म एकदम खुसी छु है सर। आज 27 वर्ष बहिरा अपाङ्गमा सेवा गरेर मलाई आज बालक मैले दुई कक्षादेखि पढाएको बालकलाई मलाई फसायो भनेर त्यसको बाउ त्यसको त्यसले के संस्कार दिएछ सर?
यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यहाँ छानबिन समिति पनि बनाएको छ भनेपछि तपाईँले
छानबिन समिति आउला, त्यसले मुद्दा हाल्न सक्दैन, त्यसले देखेको छैन सर।
होइन सुन्नु न, तपाईँ होइन सुन्नु न, तपाईँ शिक्षिका जस्तो मान्छे अलि संयमित भएर बोल्नुहोस्, विद्यालय पनि हो यो, ठिक छ।
यो अति गरेछ सर। होइन सर, अति भयो सर, अति।
एकजना यहाँ शिक्षिका म केही कुरा राख्छु भनेर भन्नुभएको छ, के कुरा राख्न खोज्नु भएको हो तपाईँले भन्नुहोस् त, के कुरा राख्न खोज्नु भएको तपाईँले?
जो यहाँ चाहिँ घटना भयो त्यो घटनामा भएको महिला त्यो सबैभन्दा अगाडि चाहिँ म यो विद्यालयको सिआई हो र निरन्तर यहाँ काम गर्नेले चाहिँ आफू बहिरा अपाङ्गता भएको, आफू म पनि बहिरा अपाङ्गता भएको व्यक्ति हो।
आमा
मेरो नाम चाहिँ प्रमिला थकाली।
र चाहिँ म यस विद्यालयमा लगभग 22-25 वर्षदेखि चाहिँ कार्यरत छु। विद्यालयभित्र धेरै समस्याहरू छ। कारण चाहिँ आफू अब यहाँ प्रेग्नेन्सी हुने, प्रेग्नेन्सी किट, औषधिहरू त्यस्ता चिजहरू पनि हामीले देखियो। त्यसपछि उनीहरूलाई विद्यार्थीहरूलाई हामीले सल्लाह दिइराख्दाखेरि मेन्सुरेसनका विभिन्न कुराहरू चाहिँ उनीहरूलाई सल्लाह दिँदा दिँदा त्यसपछि अगाडि जाने बेलामा चाहिँ अहिले चाहिँ म बहिरा हो, मलाई चाहिँ दोष दिने, जे दोष दिए पनि हुन्छ, सङ्घ संस्था अहिले चाहिँ प्रमिलाले गल्ती गरेको भनेर मेरो नाम लिएर प्याम्पलेटहरू देखाउने, अहिले चाहिँ मलाई दोष लगाउने, म पनि बहिरा अपङ्गता हो, म पनि बहिरा अपङ्गता, मलाई पनि एकदम रिस उठिरहेको छ। समस्या भयो भने भित्र के छ भनेर छलफल गरेर दिनुपर्छ। अगाडि एउटा प्याम्पलेट उठाएर बाटोभरि मेरो बदनाम गर्ने, प्याम्पलेटहरू देखाउँदा त्यसो देख्दा चाहिँ मलाई एकदम दुःख लाग्यो। यदि बहिरा अपङ्गता भएको व्यक्ति हो भने म पनि त बराबरी हो, आऊ बरु कारबाही गरौँ, दोषी छ भने त्यसरी आएर अगाडि सोध्नुपर्छ। बाहिर यहाँ चाहिँ विद्यालयका शिक्षक कर्मचारी 5 जनालाई हटाउनुपर्छ भन्ने कुराहरू गर्न पाइन्छ। सम्बन्धित निकाय छ, ठुलो ठुलो व्यक्तिहरू हुन्छ, उहाँहरूसँग सल्लाह लिने हो। कुराहरू चाहिँ यहाँ सेयर नगर्ने, आफू बहिरा हो, मैले चाहिँ आफ्नो कुराहरू भन्न पाउँदिनँ।
विद्यालयका शिक्षक शिक्षिका, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र विद्यार्थीका अभिभावकहरू स्वयं विद्यालयका छात्र छात्राहरूको कुरा सुनिसके पछाडि यति भन्न सकियो कि विद्यालयको स्थिति डामाडोल छ, त्यहाँको प्रशासन डामाडोल छ, त्यहाँको शैक्षिक अवस्था डामाडोल छ। कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण खण्डमा अब हामी प्रवेश गर्दैछौँ। विद्यार्थीहरूले मुख्य रूपमा आरोपित बनाएका त्यहाँका शिक्षक, त्यहाँका हेडसर र अभिभावकहरूले समेत हेडसरले फसाउने प्रपञ्च रचेको लगायतका आरोप लागेका त्यहाँका हेडसर सुनिल भण्डारीसँग विद्यालयमा हामीले त्यो दिनमा नभेटिसके पछाडि कामकाजले व्यस्त रहेर अन्यत्र भएको हुनाले हामीले फेरि हाम्रो कार्यालयमा बोलाएर उनीसँग गम्भीरतापूर्वक सवाल जवाफ गरेका छौँ। त्यो प्रस्तुत गर्नुभन्दा अगाडि 2 मिनटमा एउटा विषय प्रस्तुत गर्न चाहन्छु। 2 महिना अगाडि यो विद्यालयमा यस्तै गरी आन्दोलन हुँदाखेरि त्यो आन्दोलन पछाडि त्यहाँ छानबिन समिति बनाइयो र छानबिन समिति बनेपछि आन्दोलन मत्थर भयो। छानबिन समिति बनेको लामो समयपछि पनि प्रतिवेदन दिएन, निष्कर्ष निकालेन। यी 5 जना हेडसर सहितका शिक्षक शिक्षिकाहरू भइन्जेलसम्म पढ्न सक्दैनौँ भनेर विद्यार्थीहरू अहिले फेरि आन्दोलनमा उत्रिए। छानबिन समितिले किन निष्कर्ष दिएन भनेर भन्दाखेरि समिति बने लगत्तै दसैँ तिहार छठ लगायतका पर्वहरू भए, जेनजीको आन्दोलन भयो, त्यस कारणले छानबिन प्रभावित भयो। तर अहिले छानबिन समितिले काम सकिसकेको छ, निष्कर्ष निकालिसकेको छ, त्यसको औपचारिकता दिन मात्रै बाँकी छ। अन्तिम बैठक बसेर साइन गर्ने र त्यसलाई फाइनलाइज गर्ने काम मात्रै बाँकी छ। 1-2 दिनमा त्यो भइहाल्छ भनेर छानबिन समितिका संयोजक तीर्थबहादुर राजभाटले भनेका छन्। छानबिन त सकियो, तर विद्यार्थीहरूले जे माग उठाएका छन् हेडसरलाई यो विद्यालयमा राख्नुहुन्न भन्ने, त्यो विषयमा चाहिँ छानबिन समितिले के छानबिन गर्यो र हेडसरलाई त्यहाँ नराख्नु पर्ने कारण देखियो कि देखेन, हेडसर त्यहाँ अब रहन्छन् कि रहँदैनन् भन्ने विषयमा हामीले छानबिन समितिका संयोजकसँग प्रश्न गरेका छौँ। एक सूत्रीय माग राखिरहेका छन् विद्यार्थीहरूले, 5 जना शिक्षकहरूको सरुवा गर्ने, प्रसहित 5 जना शिक्षकहरूको सरुवा गर्ने, यी प्र राखेर यी हेडसरलाई राखेर यहाँ हामी पढ्न सक्दैनौँ भनेर विद्यार्थीहरूले एक सूत्रीय माग राखिरहेका छन्। तपाईँहरूको छानबिन समितिले हेडसरले स्कुल छोड्नुपर्ने अथवा हेडसरलाई सरुवा गर्नुपर्ने गरी निष्कर्ष निकालेको छ कि छैन?
यो विषयमा हाम्रो पटक पटक महानगर शिक्षा समितिसँग पनि समन्वय भइरहेको छ र हेड सरको लागि हामीले विद्यार्थीको माग हामीलाई हेड सरको राजीनामा माग्दै गर्दा हेड सरका गल्ती कमी कमजोरी के हुन्, उनको चाहिँ कमी कमजोरी के छ लिखित रूपमा अथवा तपाईँहरूसँग भएका प्रमाणहरू पेस गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। तर त्यो आधिकारिक प्रमाणहरू केही पनि आएको छैन। उहाँहरूको सिर्फ माग चाहिँ हेड सरलाई मात्रै निकाल्ने भन्ने कुरा छ। हामीले त्यसैमा पनि आर्थिक हिनामिनामा आर्थिक पाटोमा केही कमी कमजोरी भेटियो छ कि भनेर हामीले अडिट रिपोर्टसहित विद्यालयका आर्थिक पाटाका विषयहरूलाई लिएर हाम्रो पोखरा महानगरपालिकाको आर्थिक महाशाखामा हामीले बुझाइसकेका छौँ त्यो छानबिनको लागि। त्यहाँबाट पनि कुनै गल्तीहरू भेटिएको छैन, उहाँले दिनु सक्नु भएन।
भनेपछि हेडसरलाई सरुवा गर्नुपर्ने, हेडसरलाई त्यहाँबाट बिदा गर्नुपर्ने कुनै कारण देखेन छानबिन समितिले।
छानबिन समितिले अब देखिएको छैन, तर बारम्बार विद्यार्थी लगायत केही अभिभावकहरूबाट हेड सरलाई निकाल्नुपर्छ भन्ने कुरा भइरहेको छ र हामीले हेड सरलाई पनि तपाईँले अब जब विद्यार्थीले पनि पढ्न मान्दैनन् तपाईँसित, यहाँका अभिभावकले पनि तपाईँहरूसित खुसी छैन भने तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ, तपाईँले अब चाहिँ के अरे आफ्नो चाहिँ ऊ राख्नुपर्छ भनेर हामीले हेड सरलाई भनिरहेका छौँ।
भनेपछि तपाईँहरू चाहिँ हेडसर यहाँ बस्दाखेरि उचित छैन भन्ने लाइनमा हुनुहुन्छ?
हेड सर छ कि छैन भन्ने विषयमा त विद्यालय व्यवस्थापन समिति छ, हेड सरको
होइन, छानबिन समितिको कुरा गरेको, तपाईँ संयोजक हुनुहुन्छ त्यसको।
संयोजक म भए तापनि विद्यालय फर्स्ट त विद्यालय व्यवस्थापन समितिको अधिकारको कुरा हो। विद्यालय व्यवस्थापन समिति पनि हामीले समन्वय गरिरहेका छौँ र हेड सरलाई हामीले कारवाही गर्नको लागि आधिकारिक तथ्य प्रमाणहरू भेटिएको छैन।
यहीँनिर कुरा भयो कि हेड सरलाई कारवाही गर्नको लागि आधिकारिक कुनै तथ्य प्रमाण भेटिँदैन, तर हेड सर भन्छन् हामी कक्षामा जाँदैनौँ भनेर विद्यार्थीहरू भन्छन्। यसरी त विद्यालय जहिले पनि त्यो भुमरीमा फस्ने भयो क्या।
अनि त्यसको लागि हामीले व्यवस्थापन समिति, शिक्षा महाशाखा र सम्बन्धित निकायसित सहकार्य गरिरहेका छौँ। हेड सरले विद्यालय सुचारू रूपमा यी विद्यार्थीको भविष्य अन्धकार राख्न हुन्न, विद्यालय चल्नुपर्छ। आफ्नो चाहिँ के अरे हेड सरले चाहिँ आफ्नो अब सरुवा गरेर मिल्ने हो अथवा के हो त्यो अब वडा शिक्षा हाम्रो चाहिँ सहजीकरण समितिले निर्णय बनाइसकेका छ। अब हामीभन्दा माथि वडा शिक्षा समिति छ।
तपाईँले अघि एउटा कुरा जेनरलाइज गरिहाल्नुभयो कि दोष देखिएन तर हेड सरलाई मार्ग प्रशस्त गर्नुहोस् भनेर हामीले भनेका छौँ भनेर भन्नुभयो। अनि हेड सरले गरेका जे क्रियाकलापहरू छन्, दुईवटा जकका विषयहरू, दुईवटा जबरजस्ती करणीका घटनाहरू स्कुलमा भएका छन्, त्यसमा हेड सरले आफूलाई मन नपरेका विद्यार्थीहरूलाई फसाउने खेल खेलेका छन् भनेर विद्यार्थीहरूले सिधा आरोप लगाइरहेका छन्। त्यो विषयमा तपाईँले छानबिन गर्नुभयो कि गर्नु भएन?
त्यो चाहिँ जग्गाको केस भएको हुनाले र हामीलाई सूचना आउनुभन्दा अगाडि अदालती प्रक्रियामा गइसकेको हुनाले कानुन त कानुनको पाटोमा गइसकेको हुनाले हामीभन्दा माथिल्लो यो कानुनी राज्य हो। कानुनी राज्यमा सबैले कानुनको पालना गर्नुपर्छ। त्यस कारण त्यो त अदालतमा गइसकेको केसलाई हामीले त्यता जान चाहिँ आवश्यक देखिँदैन।
अब अदालतमा गइसकेको विषयमा अदालतभन्दा पनि माथि गएर छानबिन गर्ने निकाय तपाईँ हुनु भएन, तपाईँ जान मिलेन भनेपछि हेड सर दोषी देखिने कुरा भएन। अब हेड सरले आफ्नो स्वविवेकले मार्ग प्रशस्त गरिदिनु पर्यो, होइन त?
हजुर, त्यही नै हो।
हस्, धन्यवाद।
हस्, नमस्कार।
यो कार्यक्रमको समय सीमित भएको तर विषयवस्तुहरू धेरै भएको हुनाले समयको पाबन्दीलाई ध्यान गर्दै हामीले विषयवस्तुहरू राखिरहेका छौँ। अब हामी विद्यालयका हेड सर सुनिल भण्डारीलाई प्रस्तुत गर्न गइरहेका छौँ। सुनिल भण्डारीमाथि विद्यार्थीहरूले गम्भीर आरोप लगाएका छन्। विद्यार्थी र अभिभावकहरूले लगाएका आरोपहरूको विषयमा हामीले विद्यालयका हेड सर सुनिल भण्डारीसँग गम्भीरतापूर्वक जवाफ लिएका छौँ। उनीसँग लामो संवाद गर्नुपर्नेछ। उनीमाथि उठेका यावत प्रश्नहरू छन्, उनीमाथि लागेका यावत आरोपहरू छन्। त्यस कारणले गर्दाखेरि केही लामो समय उनीसँगको संवाद हुन पुगेको छ। यो हेर्नुहोस्। हेड सर नमस्ते, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हेड सर, तपाईँ विरुद्ध स्कुलमा आन्दोलन भइरहेको छ, आन्दोलन चर्किरहेको छ। यो आन्दोलन चर्किरहेको 8-9 दिन समय बितिसकेको छ। तपाईँ माथि आन्दोलन भइरहेको जस्तो देखिन्छ। विद्यार्थीहरूले हेड सरलाई हटाउनुपर्छ, हेड सर यहाँ भइन्जेलसम्म हामी पढ्न सक्दैनौँ, ती हेड सर भइन्जेलसम्म, तपाईँ भइन्जेलसम्म विद्यार्थीहरू पढ्न सक्दैनौँ, पढ्ने वातावरण छैन, हामी कक्षा कोठामा जाँदैनौँ भनेर भनिरहेका छन्। तपाईँ स्कुल छोड्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अहिले आन्दोलन चाहिँ विगत 7-8 दिनदेखि विद्यालयमा चलिरहेको छ। यो आन्दोलन यो 7-8 दिनदेखि होइन, भदौको 7-8 गतेदेखि र फेरि त्यो भदौको 7-8 गतेदेखिको आन्दोलन पनि फेरि आजभन्दा 8-10 महिना अगाडिको विषयवस्तुलाई लिएर भएको आन्दोलन हो। भदौको 7-8 गते भएको आन्दोलनपछि विद्यार्थीहरूले उठाएका माग मुद्दाहरूलाई सम्बोधन गर्नका लागि सर्वपक्षीय भेलाबाट वार्ड नम्बर 26 मा विद्यार्थीहरू, त्यहाँका स्थानीय प्रतिनिधिहरू, स्वयं वडा अध्यक्षज्यू र एउटा भद्र सहमति भयो। भद्र सहमति पछाडि एउटा छानबिन समिति पोखरा महानगरपालिका शिक्षा महाशाखालाई लेखी पठाउने र उक्त दिनबाट भदौ 9 गतेदेखि यस्ता विरोधका कार्यक्रमहरू, धरनाका कार्यक्रमहरू कहीँ पनि नगर्ने, पठन पाठन सुचारू रूपले सञ्चालन हुने र यस्ता कुनै पनि आफूलाई चित्त यो बिचमा पनि कुनै चित्त नबुझ्दा कुराहरू केही भयो भने स्वयं
हो, सर्टकटमा भनौँ न, भदौमा आन्दोलन भयो, भदौमा आन्दोलन भएपछि एउटा सहमति भयो, छानबिन समिति बनाउने भन्ने सहमति भयो। त्यतिन्जेलसम्ममा त्यसले प्रतिवेदन नदिन्जेलसम्ममा चाहिँ कुनै आन्दोलनका कार्यक्रम नगर्ने, पठन पाठन गर्ने भन्ने सहमति भयो। तर छानबिन समितिले ढिलासुस्ती गर्यो र हेड सर भन्छन् हामी अब यहाँ बस्न सक्दैनौँ, पढ्न सक्दैनौँ भनेर विद्यार्थीहरूले आन्दोलन तताइरहेका छन्। अब तपाईँ स्कुलको तपाईँको कुरा चाहिँ के हो त? तपाईँ विरुद्ध आन्दोलन भइरहेको छ, यत्रो समय भयो, विद्यार्थीहरू तातिरहेका छन्, हामी हेड सर भइन्जेलसम्म पढ्न सकिएन, त्यहाँ जान सकिएन, हेड सर हुँदैन हामीलाई, हामी हेड सरबाट सुरक्षित छैनौँ भनेर विद्यार्थीहरूले भनिरहेका छन्। तपाईँ के गर्नुहुन्छ अब, छोड्नुहुन्छ कि छोड्नुहुन्न?
ठिक छ। अहिले छानबिन समितिको काम भइरहेको छ। पक्कै पनि छानबिन समितिले एउटा रिपोर्ट ल्याउने छ। यो छिटो ल्याउनुपर्छ भन्ने मेरो आफ्नो पनि धारणा छ। र विद्यार्थीहरूले के विषय उठानमा हेड सर रहनुहुन्न भनेका छन् भन्ने बारेमा पनि तपाईँले त्यहाँ रिपोर्टिङको बेलामा भेट्नु भएको छ।
छ, जाउँ त्यता। अब तपाईँ माथि त गम्भीर किसिमका आरोपहरू छन्, विद्यार्थीहरूले तपाईँमाथि गम्भीर किसिमका आरोपहरू लगाएका छन्। तपाईँले जकको केस एउटा, अर्को एउटा अन्डर एजका, दुईटा अन्डर एजका नाबालिका र बालकबीच भएको सम्बन्धलाई लिएर तपाईँको स्कुलमा 13 वर्षकी एउटा बच्चीले गर्भधारण गरेकी छिन्, उनी सुत्केरी पनि भइन्, बच्चा पनि पाइन्, अहिले बच्चा पाएर बच्चा स्याहारेर बसिरहेकी छिन्। ती आफै नाबालिका छन्, जो आफै नाबालिका छन् उनले अर्को नाबालिकाको जन्म दिएर स्याहारेर बसिरहेका छन्। यस्ता किसिमका गम्भीर किसिमका घटनाहरू तपाईँको स्कुलमा भएका छन् र ती किसिमका घटनाहरूलाई तपाईँले कसलाई फसाउने र कसलाई जोगाउने भन्ने प्रपञ्च तपाईँले रच्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा हामी हेड सरबाट सुरक्षित छैनौँ भनेर तपाईँमाथि गम्भीर आरोप लगाएका छन् विद्यार्थीहरूले।
यो एकदमै यो ममाथि लगाइएको यो निराधार आरोप हो। पहिलो घटनाको बारेमा मैले यसलाई विस्तृत रूपमा भन्न चाहेँ। पहिलो घटना जुन यो जकसँग रिलेटेड छ, नानी गर्भाधारण भएको बेलामा हाम्रो विद्यालयमा र छात्रावासमा नरहेको अवस्थामा त्यो गर्भाधारण भएको अवस्था छ र सम्पूर्ण कुराहरू नेपाल सरकारको कानुन अनुसार कार्य
तपाईँले भन्नुभएको त्यो जबरजस्ती करणी हाम्रो स्कुलमा भएको होइन, स्कुलको हाताभित्र भएको होइन, त्यस कारणले म जिम्मेवार होइन भन्न खोज्नुभएको हो।
हो विद्यालयभित्र, विद्यालयको हाताभित्र त्यो भएको देखिँदैन।
अर्को पनि विद्यालयको हाताभित्र भएको होइन।
अर्को चाहिँ साना बालबालिकाहरू जो चाहिँ यो जुन सानो कक्षामा पढ्ने बालबालिकाहरूमा भएका क्रियाकलापहरूबाट यो सिर्जित एउटा घटना छ। यो घटना चाहिँ अलिकति अनुसन्धानकै क्रममा, विचाराधीनको क्रममा, मुद्दा चाहिँ विचाराधीनको क्रममा छ र एक किसिममा यसमा फाइनल भइसकेको अवस्था छैन। त्यो पनि बिदाको बेलामा, सुन्नुहोस् है, त्यो पनि लामो असार बिदाको बेलामा परेको छ या तपाईँको कुन बेलामा परेको छ, नानीले भनेअनुसार विद्यालयमा त्यो बिदाकै दिन, जस्तो हामीसित त विद्यालय 7 दिन 24 घन्टा त खुल्दैन विद्यालयतिर त।
म यो तपाईँले अहिले अदालतमा विचाराधीन भएको घटना कहाँ घटेको हो भनेर तपाईँसँग म अहिले प्रश्न गर्ने पक्षमा छैन। तपाईँ पनि यसको जवाफ नदिनुहोस्, किनभने यो अदालतमा विचाराधीन भएको कुरा हो। अदालतमा विचाराधीन नभएको कुरा चाहिँ के हो भने ती महिलाकी, ती बच्चीकी आमाले, अब अहिले जन्मिएको बच्चाको त हजुरआमाले तपाईँले कोपिला नेपालमा गएर त्यो केटालाई होइन अर्को केटालाई फसाउनु पर्ने थियो भनेर मलाई सिकायो हेड सरले। मलाई हेड सरले त्यो केटा होइन अर्को केटा फसाउनु पर्ने थियो नि, यसमा त अर्को केटा हो फसाउनु पर्ने, तिमीले जानिनौ, यसलाई फसाउनु पर्ने थियो भनेर हेड सर सुनिल भण्डारीले भने भनेर तपाईँमाथि गम्भीर आरोप छ। तपाईँलाई चित्त नबुझेका विद्यार्थीहरू, चित्त नपरेका विद्यार्थीहरूलाई तपाईँले त्यस्ता किसिमका केसमा फसाइदिनुहुन्छ र निर्दोषलाई उन्मुक्ति दिनुहुन्छ भन्ने गम्भीर आरोप छ।
यो बिल्कुलै गलत छ, यो उहाँको भनाइ नै गलत छ। बच्चीले उनको भाषा बुझ्ने व्यक्तिलाई जो जसलाई आरोप लगाइन् त्यो उसको आमालाई भनेकी होइनन्, आमाले भन्ने होइन त्यो चिज। उसको बच्चीले त्यो भाषा जानेको व्यक्तिलाई भनेर सम्बन्धित अनुसन्धान गर्ने व्यक्तिलाई भन्ने चिज हो।
कोपिला नेपालमा गएर तपाईँले ती बच्चीको आमालाई, ती पीडित बच्चीको आमालाई फसाइदिनु पर्ने अर्को केटालाई थियो, त्यो ठिक थियो केटा, यसलाई फसाउनु हुन्थेन भनेर किन भने नि?
मैले त्यो भनेकै छैन। मैले के मात्र भनेको छु भने उनले मैले प्रहरीमा जाहेरी दिने बेलासम्म मेरो र उनको भेट भएको छैन। प्रहरीमा जाहेरी दिएर आइसके पछाडि पनि उनले विभिन्न उसमा चाहिँ त्यो नाबालक बच्चाको नाम, जो नाबालक बच्चाको नाम छ, उनले त्यहाँ म नजिकै बस्दै गर्दा उनले फलानो बच्चा रहेछ, यो रहेछ भनिसके पछाडि कानुन त कसैले पनि त्यो बच्चाको पनि मानव अधिकार हुन्छ, कुनै पनि सार्वजनिक ठाउँमा कोही पनि दुई व्यक्तिसँग त्यो बच्चाको नाम भन्न हुँदैन। तपाईँले त्यो बच्चाको नाम नलिनुहोस् भनेको अर्को बच्चा फलानु बच्चा अब यो हो, तपाईँले यो लिइदिनुपर्छ भनेर मैले भनेको पनि छैन। यदि भनेको हो भने त्यो बच्चा को बच्चा अर्को बच्चा भनेको थिएँ। त्यस्तो त्यो यो निराधार, यो कपोकल्पित यस्ता भनाइहरूलाई चाहिँ मैले पटक्कै पनि यो यसलाई चाहिँ मैले मान्दिनँ।
भनेपछि तपाईँ कुनै पनि हालतमा हेड सर छोड्न तयार हुनुहुन्न। स्कुल जेसुकै होस्, विद्यार्थीको पठन पाठन जेसुकै होस्, आन्दोलन चलिरहन्छ, सरले लचकता देखाउने अवस्था छैन, सरले छोड्नुहुन्न।
यो कुरामा चाहिँ म अलिक गम्भीर छु। म विगत लामो समयदेखि यही क्षेत्रमा लागेर काम गरिरहेको
अब हेर्नुहोस् है, यो हामी यो एउटा जखको केस छ तपाईँको स्कुलमा घटेको, अर्को एउटा बाल यौन दुरुपयोग मुद्दा अहिले विचाराधीन छ। यी दुईटै विषयमा हामी छलफल गर्नु भनेको न तपाईँले भनेको छैन भनेर प्रमाण दिनुहुन्छ, न मैले तपाईँलाई भन्नुभएको छ भनेर प्रमाण दिन्छु, न ती भनेका मान्छेले यहाँ बोलेको भरमा, आरोप लागेको भरमा प्रश्न गरिरहेको छु मैले। तपाईँमाथि लागेका आरोपहरू, जो अभिभावकले लगाएका आरोपहरू छन्, विद्यार्थीहरू लगाएका आरोपहरू छन्, त्यसको आधारमा मात्रै प्रश्न गरिरहेको छु। तपाईँले चाहिँ स्कुलको यो पठन पाठनको अवस्था र तपाईँलाई विद्यार्थीहरूले रुचाएनन्, हेड सर भइन्जेलसम्म हामीलाई कम्फर्टेबल भएन, सहज भएन भनेर आन्दोलन जो चर्किरहेको छ स्कुलमा लामो समय भइसक्यो। यो संवेदनशील विद्यालय हो, विद्यालय क्षेत्र आफैमा संवेदनशील हो, त्यो पनि बहिरा अपाङ्गता भएका विद्यार्थीहरू अध्ययन अध्यापन गर्ने विद्यालय अत्यन्त संवेदनशील विद्यालय हो। त्यस्तो विद्यालयमा लामो समयदेखि आन्दोलन चर्किरहेको छ, हेड सरको विरुद्धमा चर्किरहेको छ आन्दोलन। तपाईँ चाहिँ के मनस्थितिमा हुनुहुन्छ त, त्यो भनिदिनुहोस् न, के मनस्थिति हो तपाईँको, कुन मेन्टालिटीमा हुनुहुन्छ?
यही घटनासँग रिलेटेड लगेर म लामो समयदेखि अलिकति शोचनीय अवस्थामै छु, लामो समयदेखि। र म माथि मात्र होइन, त्यहाँ चाहिँ यी घटनामा, यी दुर्घटनामा, म त दुर्घटना भन्छु एक किसिमका, यी दुर्घटनामा सम्मिलित यो नेपाल सरकारलाई सहयोग गर्नु र कानुनको दायरामा ल्याउनका लागि सहयोग गर्नु, विद्यालयका क्रियाकलाप अगाडि बढाउनका लागि जस्तो शिक्षकहरूले चाहिँ तपाईँको के अरे आफ्ना जो जो जिम्मेवारी छन् ती कामहरू गर्दाखेरि लागेका शिक्षकहरूलाई समेत तपाईँको मलाई मात्र होइन यी 5 जना शिक्षकहरूलाई समेत यहाँ रहनुहुन्न भन्ने कुराको उठान भएको सत्य हो। यो कुरालाई के मैले प्रधान अध्यापक अथवा मैले त्यहाँबाट सरुवा हुँदैमा अथवा मैले त्यो त्यहाँबाट जागिरबाटै राजीनामा दिँदैमा यस्ता किसिमका घटनाहरू दोहोरिन दिनु हुँदैन, यसलाई शून्यतामा ल्याउनुपर्छ। विद्यार्थीहरूको मानसपटलमा पनि यस्ता क्रियाकलापहरू विद्यालय वा विद्यालयभन्दा बाहिर अथवा कहीँ कतै पनि गर्नु हुँदैन।
सिधा कुरा के छ, तपाईँलाई विद्यार्थीले रुचाएनन्, हेड सर हामीलाई भएन भनेर भने तपाईँ त्यो स्कुल छोड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यस र नोमा आन्सर दिनुहोस् न।
अब यस्तो छ सर, म छानबिन समितिको रिपोर्ट कुरिराखेको अवस्था छ। छानबिन समितिको रिपोर्ट आइसके पछाडि मेरो आफ्नो उसले यो संस्थालाई तपाईँको अगाडि बढाउनका लागि मैले जस्तो पनि निर्णय गर्न म तयार रहने अवस्थामा छु। मैले गरेका कार्यहरूमा कारणसहित, यी कारणले हामी असन्तुष्ट हो भन्ने कारणसहित उनीहरूले मलाई प्रस्तुत गरेमा, छानबिन समितिले मलाई दोषी करार गरेमा र मैले छानबिन समितिको रिपोर्ट आइसके पछाडि म विभिन्न सरोकारवालाहरू, जो सरोकारवालाहरू बहिरा अपाङ्गता भएका बालबालिकाहरूसँग रिलेटेड गण्डकी बहिरा सङ्घ,
ल त्यसो भए छानबिन समितिको रिपोर्ट आउला, तपाईँलाई दोषी करार गर्यो भने त तपाईँलाई त्यो स्कुल छोड्ने मात्र होइन, जागिरबाटै हात धुनुपर्ने अवस्था पनि आउला तपाईँ दोषी करार भएको खण्डमा। तर तपाईँको स्कुलमा तपाईँ त्यहाँको प्रशासन प्रमुख हो, हेड सर भनेको प्रशासन प्रमुख हो, तपाईँ प्रशासन प्रमुख भएको स्कुलमा दुई दुईवटा त्यस्ता जघन्य घटनाहरू घटिरहेका छन्, घटे, जघन्य घटनाहरू घटे, कसको कारणले घटे यो, कसको कारणले घटे, यसमा तपाईँको कति दोष हो? हेड सरको हिसाबले, स्कुलको हेड सरको हिसाबले तपाईँले त्यो स्कुलमा यस्ता किसिमका गम्भीर घटनाहरू घट्दाखेरि त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
मैले फेरि पनि भने पहिलो घटनाको हकमा, पहिलो घटना विद्यालयभित्रभन्दा बाहिर भएको कारणले गर्दा त्यसको बाहिर घर जाँदाका सबै जिम्मेवारी त मैले त्यसको जिम्मेवारी मेरो विद्यार्थीहरू हुन्
बाहिरै भयो ठिक, तर तपाईँका ती विद्यार्थीहरू हुन् कि होइनन्? ती विद्यार्थीहरू तपाईँका विद्यार्थी हुन् कि होइनन्? विद्यालयको कन्टेक्स्टमा भएको घटना हो कि होइन?
हो। अब रह्यो कुरा दोस्रो, उसको पनि दोस्रो पनि विचाराधीनमा रहेको र यसलाई चाहिँ अनुसन्धानमै अगाडि गइराखेको वा के भएको छ मैले यसबारेमा जानकारी नलिराखेको कारणले गर्दा मैले आंशिक रूपमा यसको नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ। के कारणले यी घटनाहरू घट्छन्, कसरी यी घटनाहरू घट्न जान्छन् भन्दा हामीहरूका कारणले, एउटा प्रधान अध्यापकका कारणले, शिक्षकहरूका कारणले, त्यहाँ काम गर्ने कर्मचारीहरूका
तपाईँले स्कुलमा वातावरण कस्तो दिनुभएको छ भन्ने कुराको महत्त्वपूर्ण अर्थ छ यसमा, किनभने विद्यार्थीहरू होस्टेलमा बस्छन् तपाईँको स्कुलमा, आवासीय विद्यालय हो।
हो।
आवासीय विद्यालयमा तपाईँले कसरी राख्नु भएको छ विद्यार्थीहरूलाई, कस्तो किसिमको वातावरण दिनुभएको छ, विद्यालयमा अनुशासन कस्तो छ भन्ने कुरासँग जोडिएको विषय हो यो। अब त यो किसिमका घटनाहरू तपाईँको स्कुलमा लगातार घट्दाखेरि त तपाईँको स्कुलमा अध्ययन अध्यापनको काम हुन्छ कि जखको काम हुन्छ भनेर प्रश्न गर्ने बेला भयो। तपाईँले यसको नैतिक जिम्मेवारी नलिएर हुन्छ?
यो व्यवस्थापन अलिकति हाम्रो यो छात्रावास व्यवस्थापनमा मलाई पनि अलिकति नेपाल सरकारसँग र विद्यालय व्यवस्थापन समितिसँग गुनासो छ। हाम्रा कर्मचारीहरू 4 जना छन्। छात्रावास सञ्चालन सम्बन्धी नियमावली 2071 ले एकजना कर्मचारीले कतिजना बच्चाहरू अब बहिरा अपाङ्गता भएका बच्चाहरू हेर्न सक्छ भन्ने छ। त्यसमा एकजना कर्मचारीले 12 जना बच्चा हेर्न सक्छ भन्ने छ। जम्मा हाम्रो विद्यालयको क्षमता कर्मचारीका हिसाबले 48 जना हो र उमेर पुगेका बालबालिकाहरूलाई कम्तीमा पनि 500 मिटरको दूरीमा राख्नुपर्छ भन्ने छ। दूरीका हिसाबले उमेर पुगेका विद्यार्थीहरूलाई राख्ने स्थानको पनि उपयुक्त स्थान छैन। यी विभिन्न कारणले गर्दा बाध्यता छ पढाउनु पर्ने, बाध्यता छ राख्नुपर्ने, तर भौतिक संरचना, कर्मचारी व्यवस्थापन लगायत विभिन्न व्यवस्थाले गर्दा उनीहरूले खाने बस्ने सुत्ने सम्पूर्ण ऊहरू चाहिँ सुत्ने फरक भए पनि खाने बस्ने खेल्ने एकै ठाउँमा र सानो ठाउँमा भएका कारणले पनि चाहेर नचाहेर हामीले हेर्दा हेर्दै सावधानी पुर्याउँदा पुर्याउँदै पनि
तपाईँले यसको आंशिक नैतिक जिम्मेवारी लिनुपर्छ भनेपछि विद्यालयमा त्यस्ता किसिमका जघन्य अपराधका घटनाहरू भइसके पछाडि तपाईँले नैतिकताको हिसाबले, प्रशासन प्रमुखको हिसाबले म यो कुर्सीमा बस्दिनँ भनेर नैतिकता देखाउनु हुँदैन, सक्नुहुन्न?
मैले यी घटनाहरू आइसके पछाडि यी घटनाहरू म आउने बित्तिकै यस्ता घटनाहरू किन घटे, म आउने बित्तिकै यो घटनाहरू किन घटे, किन यस्तो घटना भयो भन्ने बारेमा मैले पनि हल्का अनुसन्धान गरेँ। गरिसकेपछि तपाईँको बच्चाहरू हामीले चाहिँ अलिकति बच्चाहरूलाई अनुशासनका पाठहरू हामीले दिन कम्ती गरेका रहेछौँ। हामीले बच्चाहरूलाई बाहिर खाजा खान पठाउँदा, हामीले खेल्न पठाउँदा अलिकति होसियारी पुर्याएका रह्यौँ।
यही हो, यही त मैले तपाईँको नैतिक जिम्मेवारीको कुरा गरेको।
अब पर्खनुहोस्,
यो त तपाईँको प्रशासनिक जिम्मेवारीको कुरा पनि हो, नैतिक जिम्मेवारीको कुरा मात्रै होइन, तपाईँको प्रशासनिक जिम्मेवारीको पनि कुरा हो।
म नयाँ प्रभाव हुने बित्तिकै पर्खनुहोस् हो,
तपाईँको स्कुलमा 13 वर्षको एउटा छात्रा अवैध गर्भधारण गरेर बच्चा पाएकी छन्, यसको प्रशासनिक जिम्मेवारी सँगसँगै नैतिक जिम्मेवारी पनि तपाईँको हो। अब तपाईँले नैतिकता देखाउनु पर्दैन?
मैले नैतिकता देखाउने, मैले जब यी समस्याहरू आए, म त भर्खरै नयाँ बनेको थिएँ। नयाँ बनिसके पछाडि यी हुने क्रियाकलापहरू जब यस्ता क्रियाकलापहरू विद्यालयमा हुने रहेछन् भन्ने मैले जानकारी पाइसकेपछि मैले नैतिकताको आधारमा लौ अब सिद्धियो यो सबै कुरा, अब यस्ता क्रियाकलापहरू कहीँ पनि हुँदैनन्, कहीँ नहुने होइनन् भन्ने होइन। जहाँ पनि यी विभिन्न क्रियाकलापहरू हुन्छन्, मेरो विद्यालयमा मात्र यी क्रियाकलापहरू भएका पनि होइनन्। यस्ता कुराहरूलाई निराकरण गर्नुपर्छ। यस्ता क्रियाकलापहरूलाई हामीले शिक्षाको माध्यमबाट, अनुशासनको माध्यमबाट, व्यवस्थापनको माध्यमबाट हामीले परिवर्तन गर्नुपर्छ भनेर त्यसपछि लगतै हामीले छात्रावासमा केटाकेटी हाम्रा बाबु नानीहरूलाई खाना खाने समय अलग अलग, विद्यालयमा उनीहरू अलि अगाडि आउने, पछाडिसम्म घर नजाने। हामी त तपाईँको 10 to 4, म त अलि छिन बस्थेँ, तर यता जाँदा यतै सानो ग्राउन्ड छ देख्नुभयो, त्यहीँ बस्ने। पारदर्शी झ्यालडोकाहरू छैनन्, काठका झ्यालडोकाहरू छन्, ती हामीले यत्तिकै कक्षा कोठा खुल्लै छोड्ने, टोयलेटहरू खुल्लै छोड्ने, यी विभिन्न क्रियाकलापहरू गर्ने छन्। तत्काल यी घटनाहरू थाहा पाइसके पछाडि विद्यालय व्यवस्थापन समितिलाई जानकारी गराएर मैले आफूले सूक्ष्म अनुसन्धान गरेर तपाईँको यो यो कारणले पनि यस्ता यी दुई ऊहरू गर्ने रहेछन् भनेर हामीले त्यो पनि काम सुरु गरिसकेँ।
ठिक छ, त्यो कारण तपाईँले पहिचान गर्नुभयो, स्कुलका कमजोरीहरू पत्ता लगाउनु भयो, त्यो काम सुरु गर्नुभयो।
मैले त्यो पनि काम सुरु गरिसकेँ।
मैले तपाईँलाई के भन्न खोज्दैछु भने, तपाईँलाई मैले के भन्दै छैन भने अझ तपाईँको कारणले विद्यालयमा जख भयो, जबरजस्ती करणी बलात्कार तपाईँको कारणले गर्दा भएको हो, अवैध गर्भधारण तपाईँको कारणले भएको हो, सबै जिम्मा तपाईँको हो, यो भन्न खोजेको होइन। त्यो कानुनी जिम्मेवारी तपाईँको होइन, त्यसमा संलग्नहरूकै हो कानुनी जिम्मेवारी। कानुनी प्रश्न उनीहरूमाथि नै उठ्ने हो, कानुनी कारवाही उनीहरूमाथि नै हुने हो। तर विद्यालय व्यवस्थापनको विषय र विद्यालयसँग जोडिएको सुरक्षाको विषय योसँग जोडिएको विषय हो र विद्यालय प्रशासनहरू, विद्यालयका त्यहाँका टाउकीहरू, तपाईँ जस्ता टाउकीहरूको प्रशासनिक जिम्मेवारीको प्रश्न हो, नैतिकताको प्रश्न हो। यो चाहिँ हो, यो चाहिँ हो। अब भन्नुहोस्, छानबिन समितिले चाहिँ के भन्छ भनेर भन्दाखेरि मोटामोटी छानबिनले आफ्नो प्रतिवेदन बनाइसकेको छ। छानबिन समितिको प्रतिवेदनले तपाईँलाई अनुसन्धान गर्ने क्रममा जो विचाराधीन भएका अथवा अदालतमा गएका विषयहरूमाथि हामीले अनुसन्धान गर्न मिलेन, छानबिन गर्न मिलेन भनेर भनेको छ। त्यसो भएपछि तपाईँको कुनै ठोस रूपमा यही कारण भनेर हेड सरलाई भन्न मिल्ने ठाउँ भएन, तर विद्यालयमा विद्यार्थीहरूले यो किसिमको आन्दोलन गरिरहेका छन्, हेड सर भएन भन्ने आन्दोलन गरिरहेका छन्, त्यो हिसाबले चाहिँ हेड सरले मार्ग प्रशस्त गरिदिनको लागि स्वविवेक प्रयोग गर्नको लागि अनुरोध गर्ने भन्ने किसिमको भाषा अब छानबिन समितिले तपाईँलाई पेश गर्दैछ भन्ने मलाई जानकारी छ। तपाईँ स्वविवेक प्रयोग गरेर विद्यार्थीहरूको पठन पाठनको क्रियाकलाप सहज बनाउनको लागि मार्ग प्रशस्त गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
मैले रिपोर्ट कुरिराखेको छु। रिपोर्ट कुरिराखेको अवस्थामा मलाई के भन्छ, मलाई रिजल्ट आइसकेको छैन, हजुरले त्यो जानकारी पाउनु भएछ। अब के रिपोर्ट आउँछ, कसरी आउँछ, अझै पनि अनुसन्धान उहाँहरूले त्यसलाई फाइनल गरिसक्नु भएको आजका मितिसम्म छैन। त्यो भइसकेपछि ठ्याक्कै यही रिजल्ट आउँछ भन्ने मलाई कुनै पनि ठोस जानकारी छैन।
रिजल्ट त्यही आउँछ, रिजल्ट त्यही आउँछ। के मानेमा पनि भने विद्यार्थीहरूले माग उठाइरहेका छन्। तपाईँले जकको केसमा र अर्को गर्भधारण भएको, अवैध गर्भधारण भएको, बच्चाले गर्भ बोकेको केसमा हामीले छानबिन गर्न मिलेन भन्ने कुरा प्रश्न छ छानबिन समिति, किनभने त्यो अदालतमा चलेको मुद्दाको कुरा हो, अदालतले निरूपण गर्ने कुरा हो, त्यसमा हामी प्रवेश गर्न मिल्दैन। तर विद्यार्थीको माग त्यसैमा जोडिएर तपाईँलाई कारवाही गर्नुपर्छ भन्ने माग त्यसैमा जोडिएको छ, जबकि त्यो मागको विषयमा छानबिन समितिले अध्ययन नै गर्न मिलेन, छानबिन नै गर्न मिलेन भनेपछि त यो विषय त्यही नै हुन्छ।
ठिक छ। विद्यालयमा विद्यार्थीहरूलाई अनुशासित तरिकाले शैक्षिक वातावरण कायम गर्नका लागि मैले यो घटना भर्खरै अस्ति आएर यो आन्दोलन भएका कारणले मैले अहिले यो आएको आन्दोलनका कारणले छोड्नुपर्छ भन्ने होइन। मैले यो घटना घटिसके पछाडि मैले मात्र होइन, विद्यालय व्यवस्थापन समितिले यस्ता घटनाहरू शून्यमा झार्नका लागि गरेका क्रियाकलापहरू के कसो छन् त्यो पनि हजुरहरूले अध्ययन गर्नुपर्ने हुन्छ।
अब यहाँ अर्को कुरा त यो अर्को जबरजस्ती करणीको जुन विषय छ, जुन मुद्दा छ, यो त विचाराधीन छैन, अहिले अदालतले फैसला गरिसक्यो। यसमा त विद्यालय प्रशासनबाट गएका मान्छेहरू दोभाषीको रूपमा त्यहाँ संलग्न भए, प्रहरीको अनुसन्धानमा दोभाषीको रूपमा संलग्न भए। त्यो बालिकाले जसलाई चाहिँ आरोप लगाएको हो, जसलाई भनेको हो, उसलाई नभनिकन अर्को मान्छे खडा गरेर त्यहाँ विजय भन्ने अर्को मान्छे खडा गरिदिए, त्यो चाहिँ विद्यालय प्रशासनले गर्यो। विद्यालय प्रशासनले यसो किन गर्यो भन्दाखेरि चाहिँ जसले चाहिँ स्कुलको विरोध गर्छ, जसले चाहिँ यो भएन भनेर त्यहाँ आवाज उठाउँछ, उसलाई चाहिँ कुनै न कुनै हिसाबले दण्डित गर्ने, उसलाई चाहिँ सजाय दिने काम चाहिँ विद्यालय प्रशासनबाट हुन्छ भनेर अर्को गम्भीर आरोप छ विद्यार्थीहरूको।
विद्यार्थीहरूमा आएका समस्याहरू अझ स्पेसली परीक्षामा, उनीहरूको स्वास्थ्य समस्यामा, उनीहरूको घर परिवारसँग सम्पूर्णसँग उनीहरूका समस्या समाधान गर्नका लागि आजसम्म शिक्षक कर्मचारीहरूले सहयोग गरिरहेको अवस्था छ। जब स्वास्थ्य समस्या नानीमा आइसके पछाडि त्यहाँका शिक्षक कर्मचारीहरूले नै उसको अभिभावक उसैलाई उसैको सहमतिमा गरिएको सहयोग हो, उसैको बुवाको उसमा, उसैको नानीको उसमा नै गरिएको सहयोग हो। यो
स्कुलका शिक्षिकाहरू दोभाषीको रूपमा त्यहाँ प्रयोग भएका थिए।
हो। उनी किन पनि भन्दा दोभाषीको रूपमा उसलाई नानीलाई मलाई जानकारीमा आएसम्म सम्पूर्णलाई जानकारी दिएर उसको सहमतिमा आफैले पढाउने शिक्षिकाहरूले, जबकि शिक्षिकाहरूले शिक्षकहरूले परीक्षामा विभिन्न समयमा उसको भाषा सबै कुराहरू यिनै शिक्षकहरूले उल्था गरिदिने हो, उल्था गर्नुभएको हो र सम्पूर्ण कुराहरू जाहेरी उनको बुवाले होइन होइन कदापि नानीले त्यो उल्था भिडियो क्यामेराको अगाडि गर्नुभएको छ र नानी 10 कक्षा पढ्ने नानी हुन्, उसलाई विभिन्न क्वेसनहरू तयार गरिएको थियो अरे र आफैले लेखेर उसलाई बुझाएर आफैले लेखेर उसले जवाफ दिएको अवस्था पनि छ।
त्यही उल्था गर्ने बेलामा गलत उल्था भएर गडबडी भयो भन्ने छ क्या। तपाईँको स्कुलमा अनेस्टली एउटा कुरा सोधौँ तपाईँलाई, जबरजस्ती करणीका अथवा कानुनले बन्देज गरेका यौनजन्य आपराधिक क्रियाकलापहरू यी दुईटा मात्रै हुन् कि अरू पनि छन्?
यो घटना पछाडि यस्ता क्रियाकलापहरू आएका छैनन्। अहिले यो केस आइसके पछाडि, यो केस नआउँदा त म एकदमै अनभिज्ञ थिएँ। यो केस आइसके पछाडि के हुन्थ्यो होला, कसो हुन्थ्यो होला, केही अभिभावकहरूले, केही विद्यालय व्यवस्थापन समितिमै रहेका केही अभिभावकहरूले, केही अन्य साथीहरूले पनि यस्ता ऊहरू चाहिँ अब यस्ता ऊ होइन, यस्ता विद्यालयमा विद्यार्थीहरूका समस्याहरू यहीँभित्र मिलाएर पठाउन पर्ने, पहिला पहिला यस्तो मिलाएर पठाइन्थ्यो भन्ने आवाजहरू त्यहाँ कता कता उठेका छन् अरे भन्ने मैले सुनेको छु।
पहिला यस्ता पनि केस थिए।
यसमा चाहिँ सत्यता छ छैन मैले चाहिँ अहिले थाहा पाइसकेको अवस्था।
तपाईँले अलिकति सङ्केत मैले के पाएको थिएँ भने तपाईँलाई हेडसरबाट हटाउन खोज्ने त्यहाँ अन्य केही शिक्षकहरू छन् अरे, अर्का शिक्षक हेडसर बन्न खोजेका कोही शिक्षक छन् अरे, अनि त्यो कारणले पनि त्यहाँ अर्को किसिमको हेडसर बन्नको लागि अर्को किसिमको पोलिटिक्स भइरहेको छ अरे भन्ने कुरा सुनेको थिएँ। यसमा विश्वास गर्नुहुन्छ?
म हेड सर बनेको ठ्याक्कै 2 वर्ष भयो। म हेड सर हुनुभन्दा अगाडि, म हेड सरभन्दा अगाडिको हेड सरले राजीनामा दिइसके पछाडि 15 दिनसम्म मैले हेड सर बन्छु भनिनँ। केही साथीहरूले हेड सरले राजीनामा दिइसके पछाडि विभिन्न निकायहरूमा, विभिन्न राजनीतिक दलहरूमा म हेड सर बन्नु पर्यो, मलाई हेड सर बनाइदिनु पर्यो, सम्बन्धित वडा कार्यालयमा हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग समेत पुगेका र स्वयं मलाई पनि 90 दिनको लागि भए पनि मलाई
अनि यो आन्दोलन अहिले त्योसँग सम्बन्धित छ कि छैन?
केही हुन सक्छ, केही हुनसक्छ, धमिलो पानीमा माछा मार्न खोज्नेहरू केही तत्त्वहरू हुन सक्छ।
छ। अनि यी विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा तपाईँको विरुद्धमा आएका होइनन्, कसैले खटाएका हुन्?
स्वतःस्फूर्त रूपमा आएका भए अपिलजी, ती पर्चा पम्पलेटमा लेखिएका सोधिदिनुहोस् त आन्दोलनको नेतृत्व गर्नेहरूलाई, मलाई अपराधी करार गर्नेहरू, अपराधी करार गर्ने पम्पलेटहरू किन टाँसिएका छन्? के ती बच्चाहरूले नै बुझेर टाँसिएका हुन् भने ती बच्चाहरूलाई बोलाएर सोध्नुहोस्, तिमीले यो तिमीले तयार गरेको पर्चा पम्पलेट हो या कसैले बनाएर पठाइएको पर्चा पम्पलेट हो यो अपराधी भन्ने भन्नुहोस्।
तपाईँका स्कुलका विद्यार्थीहरू त्यति कमजोर छन्, 12 कक्षामा पढ्ने विद्यार्थीहरू, तपाईँले पढाएका विद्यार्थीहरू त्यति कमजोर छन् कि आफैले आन्दोलनको पम्पलेट बनाउन पनि सक्दैनन्, त्यस्ता बनाएर राख्नु भएको छ विद्यार्थी तपाईँले तपाईँको स्कुलमा।
यो के कारणले छ भने अपिलजी, तपाईँले गम्भीर विषय उठान गरिहाल्नुभयो। बहिरा बालबालिकाहरूका लागि पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणालीमा मेरो सधैँ विरोध छ। जम्मा हामी सामान्यतया 1,25,000 शब्दमा खेलिरहेका हुन्छौँ तपाईँ हामी भने, बहिरा बालबालिकाहरू जम्मा 7500 शब्दमा खेलेका हुन्छन्। एउटै शब्दका टिपिकल एउटा एउटा सङ्केतले 5-7 वटा शब्दलाई चाहिँ डेनोट गरिराखेको हुन्छ। यस कारणले पनि बहिरा बालबालिकाहरूको शब्द ज्ञान भण्डारमा अलिकति कमजोर पक्कै पनि छ। जम्मा 7500 शब्दमा
तपाईँका विद्यार्थीहरू 12 पढ्ने विद्यार्थीहरूले त्यतिको पम्पलेट बनाउन पनि सक्दैनन्। विद्यार्थीहरूलाई तपाईँले त्यस्तो बनाएर राख्नु भएको छ।
यो
अब तपाईँले दाबी गर्दै हुनुहुन्छ कि मैले प्रशासन सही ढङ्गबाट चलाएको छु भनेर। तपाईँको स्कुलमा लगातार जबरजस्ती करणीका केस पनि तपाईँको स्कुलमा हुन्छन्। 13 वर्षको बच्चाले अवैध गर्भधारण पनि तपाईँको स्कुलमा गर्छन् र तपाईँको स्कुलमा पढ्ने 12 कक्षाका विद्यार्थीले सामान्य आन्दोलनको पम्पलेट बनाउन पनि सक्दैनन् भनेपछि तपाईँले प्रशासन कसरी चलाउनु भएको छ र तपाईँ हेड सर कसरी चलाउनु भएको छ प्रश्न हुँदैन यहाँबाट? तपाईँ आफैले स्वीकार गर्नुभयो कि 12 कक्षा पढ्ने तपाईँको विद्यार्थीले तपाईँ विरुद्धको नारा एउटा बनाउन सक्दैन।
सुन्नुहोस्, यो कुरा मैले अगाडि पनि भने
अब तपाईँले यो पनि भन्नुहोस् कि इक्जाममा परीक्षामा गएर तपाईँ टिचरहरूले गएर खुरुखुरु विद्यार्थीहरूलाई सिकाएर पास गराइदिनुहुन्छ र पास गरेको नाटक गर्नुहुन्छ, यो पनि भन्नुहोस्। अब
हो, तपाईँको बच्चाहरू 7500 शब्दमा खेल्छन्, सबै सरल वाक्यहरू उनीहरूले बनाउन सक्छन् र यस्ता जुन भावनात्मक शब्द, यस्ता जटिल प्रकारका शब्दहरूमा चाहिँ उनीहरूको सङ्केत छैन, जसको सङ्केत छैन त्यो शब्दहरू उनीहरूले तयार गर्न गाह्रो पर्छ।
इन्टरनेट चलाउन सक्छन् उनीहरू?
इन्टरनेट चलाउन सक्छन्,
इन्टरनेटबाट ज्ञान लिन सक्छन् उनीहरू? आन्दोलन कसरी हुन्छ भन्ने कुरा बुझ्न सक्छन् इन्टरनेटबाट हेरेर?
हो, त्यो सक्छन्,
प्ले कार्डहरू कसरी लेखिन्छन् भन्ने कुरा बुझ्न सक्छन्?
त्यो सक्छन्।
तर सम्भव छैन त्यो पम्पलेट बनाउन।
त्यो पम्पलेट त्यहाँ केही पम्पलेटहरू अघिल्लो दिनको घटना जे त्यहाँ त्यो आन्दोलनमा चल्छ, भोलिपल्ट त्यहाँ जे जे प्रक्रियाहरू चल्छन् त्यही प्रक्रियालाई लिएर त्यो एआईले पनि दिन नसक्ने तरिकाका तपाईँको के अरे ती ऊहरू पम्पलेटहरू बनिराखेका हुन्छन्।
विद्यार्थीहरूले कसैसँग सहयोग माग्न सक्दैन?
सहयोग माग्न सक्छन्, हो, सहयोग कोसँग मागे ठिक छ, विद्यार्थी आफैले गरेका हुन् भने मलाई कुनै आपत्ति छैन, मलाई कुनै आपत्ति छैन।
विद्यार्थीहरू ती
मेरा विद्यार्थीहरूले बुझे, यति बुझे, हामी 7500 शब्दमा पनि हाम्रा बच्चाहरू यति खेल्न सके भने म एकदम गर्व गर्छु। तर
गर्व गर्नुहोस् सर, गर्व गर्नुहोस्। ती बहिरा अपाङ्गता भएका विद्यार्थीहरूले आन्दोलन गर्न, आफ्ना माग राख्न, आफू बोल्न नसके पनि, मुखले आफू बोल्न नसके पनि आफ्ना माग राख्न सक्ने भएछन्, लोकतन्त्रको सदुपयोग गर्न सक्ने भएछन् मेरा विद्यार्थीहरू, मलाई विरोध गर्न सक्ने भएछन् भनेर गर्व गर्नुहोस् न सर।
हो, यो कुरामा म गर्व गर्छु। यो कुरामा के गर्व गर्छु भने विद्यार्थी भाइ बहिनीहरूले अझ कस्ता किसिमको आन्दोलन कसरी गर्ने भन्ने बारेमा उनीहरूले अझै बुझेर सिस्टमेटिक तरिकाले होइन तपाईँको सौहार्दपूर्ण वातावरणमा आन्दोलन गरिदिएको भए अझै म गर्वान्वित हुन्थेँ। मेरा विद्यार्थी भाइ बहिनीहरूले अलिकति त्यो जुन इन्ट्रेस्ट समूहसँग थाहा छैन, त्यो इन्ट्रेस्ट समूह पनि लागिराखेको छ जस्तो मलाई अलिकति लागेको छ।
कुन हो इन्ट्रेस्ट समूह? तपाईँले भन्नुहोस्, कुन हो इन्ट्रेस्ट समूह?
जो त्यो बाबुको बुवा हुनुहुन्छ प्रवीण विक भन्ने, विजयको
को बाबुको बुवा? प्रवीण विक कसको बुवा हो? विजय विक भनेको जबरजस्ती करणीको केसमा परेर सफाइ पाएर दोषी छैन भनेर आएको केटा विजय विक, उसको बाबाले लगाइरहेछन् यो।
हो।
एउटा प्रवीण विकले तपाईँका सबै विद्यार्थी घुमाइदिन सक्छन्?
यस्तो छ तपाईँको ऊ प्रत्येक आन्दोलन जब विद्यार्थी शान्त रूपले बस्छन्, शान्त रूपले बसिसके पछाडि अन्यहरूलाई पनि सोध्न सक्नुहुन्छ, ऊ गेटमा आइसके पछाडि उसले चाहिँ आफ्नो छोरा र आफू लगाएर दुई तिनजना नेताहरूलाई चाहिँ अलिकति ऊ गरिराखेका छन् कि भन्ने शङ्काको घेरामा छन् ऊ चाहिँ।
उनी विद्यालयका अभिभावक पनि त हुन् नि, अभिभावक होइनन्?
अभिभावक कुन बेला विद्यालयमा आउने, कुन बेला कहाँ भेट्ने, कुन बेला विद्यार्थीलाई कसो गर्ने भन्ने बारेमा पनि जानकारी छ। लगातार मसँग पनि भेट भइराखेको छ, उहाँसँग भेट नभएको होइन, मसँग भेट हुँदा राम्रो कुरा गर्नुहुन्छ, तर मेरो पछाडि चाहिँ उहाँले यही प्रधान अध्यापकको कारणले हो, यही प्रधान अध्यापकले छोडिदिए यो आन्दोलन पनि सकिन्छ, यो आन्दोलन समाप्त हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि तपाईँको स्कुलका विद्यार्थी त्यति कमजोर छन् कि एउटा प्रवीण विक भन्ने कोही अभिभावकले यत्रो दिनसम्म आन्दोलन चलाइदिन सक्छन् र उनकै पछि लाग्न सक्छन् तपाईँका विद्यार्थीहरू। तपाईँका विद्यार्थीहरू त्यस्तो बनाएर राख्नु भएको छ। खासमा तपाईँका विद्यार्थीहरू कस्ता छन् क्या? कस्ता बनाउनु भएको छ तपाईँले विद्यार्थीहरूलाई?
म पनि यो विषयमा एकदम अचम्भित भएको छु। विद्यार्थीहरू यो के हुँदो रहेछ भने आन्दोलनमा एक दुईजना नेताहरूले आन्दोलनमा उ गरिदिइसकेपछि लिडर गर्ने व्यक्तिले बोलिदिए पछाडि अन्य व्यक्तिहरूले त्यसलाई चाहिँ स्वीकार गर्दा रहेछन्। यो आन्दोलनको एउटा मर्म रहेछ। हेर्नुहोस्, आन्दोलनको मर्म के रहेछ भने आन्दोलन गर्ने केही त्यो आन्दोलनका नेतृत्व लिने दुई तिनजना व्यक्तिहरूलाई तपाईँको केही कुराहरू गरिदिए पछाडि हाम्रो नेतृत्वले यो कुरा हो भने पछाडि हो यही कुरा भन्ने कुरा हुँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ अन्य आन्दोलनमा पनि देखिएको विषयवस्तु
होइन, आन्दोलनमा नेता हुने, त्यसको कसै न कसैले नेतृत्व गर्ने भन्ने कुरा त स्वाभाविक कुरा हो नि, होइन र?
हो।
स्वाभाविक कुरा हो त्यो त। त्यो त कसै न कसैले नेतृत्व गर्ला, कसै न कसैले त्यहाँ चाहिँ कुनै न कुनै हिसाबको लिड गर्ला, त्यसमा त किन आपत्ति मान्नु पर्यो र? कुरा चाहिँ अब फाइनल हामी कहाँनिर जाउँ भन्दाखेरि चाहिँ आन्दोलन भयो, आज 8-9 दिन भयो, आज त 9औं दिन भयो आन्दोलनको। तपाईँ स्कुलबाट अहिले त बिदा लिएर बस्नु भएको छ, छुट्टीमा हुनुहुन्न,
होइन, म चाहिँ अहिले त्यहाँ विद्यालयमा एकजनालाई निमित्त उ दिएर म चाहिँ अहिले यी नै कामको लागि यसैलाई सहजीकरण प्लस मेरो स्वास्थ्यमा पनि केही भएको कारण विद्यार्थीहरूले जहाँसम्म लाग्छ अब एक दुई दिनभित्र, आज शुक्रबार भयो, तपाईँको अब भोलि शनिबार छ, मान्यज्यूहरूले पनि केही उ गर्नुभएको छ, वडा अध्यक्षज्यूले पनि यो बारेमा वडा शिक्षा समितिको कारणले गर्दा यसलाई पक्कै पनि इनिसिएसनको रूपमा लिनुहुनेछ।
निमित्त दिएर तपाईँ जो यिनै कामका लागि बाहिर हुनुहुन्छ, तपाईँ सहजीकरणको लागि तपाईँ बाहिर हुनुहुन्छ। अब विद्यार्थीहरूले कहिलेसम्म आन्दोलन गर्ने हो त?
सहजीकरण समितिले पनि आफ्नो काम चाहिँ अगाडि तदारुकताका साथ अगाडि गरिरहेको छ। मैले सुन्नमा आएसम्म आइतबार तपाईँको त्यो समितिको छानबिन समितिको बैठक बस्ने भन्ने मैले सुन्नमा आएको छ र पक्कै पनि बहिरा अपाङ्गता भएका साथीहरूले यसको पहल गरिराख्नु भएको छ। हामीसँग किसानजीले जो गण्डै बहिरा सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँले पनि पहल गरिराख्नु भएको छ। अस्ति मान्य सुनिताज्यू जानुभएको थियो, यो लगातार भन्दा पनि अस्ति एक दिन चाहिँ विद्यालय खुलेको हो, प्रशासनिक काम खुलेको हो। खुलिसके पछाडि विद्यार्थीहरूले म गएँ विद्यालय गएँ, अघिल्लो दिन गएँ, विद्यार्थीहरूलाई यो यस्तो चाहिँ यो हो भनिसके पछाडि विद्यार्थीहरूले ठिक छ भने बेलुका सुनिताजी मान्य सुनिताजी जानुभयो, विभिन्न चरणबाट वडाबाट होइन संयोजकजीहरू आइराख्नु भयो, मान्य किसानजी आउनुभयो।
अब छानबिन समितिको प्रतिवेदन आउँछ, प्रतिवेदन आएपछि विद्यालय खुल्छ।
सर पर्खनुहोस्, होइन अगाडि नै खुल्ने सम्भावना पनि हुनसक्छ, पर्खनुहोस्। त्यो भइसके पछाडि मान्य सुनिताज्यू र किसानजी जो गण्डै बहिरा सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ विद्यालय जानुभयो, विद्यार्थीहरूलाई स्पष्ट रूपमा उहाँहरूले स्पष्ट रूपमा बुझाइदिनु भयो। बुझाइदिइसके पछाडि भोलिपल्ट प्रशासनिक रूपमा विद्यालय सञ्चालन भयो। हामीले विद्यालय सञ्चालन गऱ्यौँ, विभिन्न उहाँहरूका फर्महरू भर्न गऱ्यौँ।
त्यो भयो,
पर्खनुहोस् न एकछिन, यो त्यो सञ्चालन गऱ्यौँ। सञ्चालन गरिसके पछाडि मैले मेरो स्वास्थ्यको कारण र यसलाई सहजीकरण अझै सफा गर्नुपर्छ, यसलाई सम्पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ, एकदमै सफा रूपमा सञ्चालन गर्नुपर्छ। मैले कहाँ कहाँ के के गर्नुपर्छ सहजीकरणका लागि, म कहाँ कहाँ रहनुपर्छ अथवा के के गर्नुपर्छ भन्ने बारेमा सरसल्लाह र मेरो आफ्नो व्यक्तिगत घरायसी काम, मेरो आफ्नो स्वास्थ्यको काम लिएर मैले त्यहीँको एकजना सरलाई ल है यो विद्यालय म ऊ भइन्जेलसम्म त्यहाँ कामकाज गर्नुहोस्।
छोटो गरौँ, प्रतिवेदन आउँदैछ, प्रतिवेदन आएपछि तपाईँ हेड सर छोड्न तयार हुनुहुन्छ भनेर बुझौँ।
अब म चाहिँ मेरो प्रतिवेदन प्रस्तुत हुने दिन मैले यो क्षेत्रलाई मैले अझै केही गर्नुपर्ने हुन्छ अथवा मैले छोडेर बस्दा जाति हुन्छ, के गर्दा जाति हुन्छ, म बहिरा सङ्घका साथीहरूसँग, स्पेसल्ली बहिरा शिक्षक साथीहरूसँग र बहिराहरूको शिक्षालाई अगाडि राम्रोसँग लानुपर्छ भन्ने अन्य संस्थाहरूसँग म त्योभन्दा अगाडि नै सल्लाह गरेर मेरो डिसिजन के लिनुपर्छ भन्ने लिएर बसिसकेको हुनेछु।
हस्, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामी अन्त्यमा अनुरोध गर्न चाहन्छौँ, यो कार्यक्रमको कुनै पनि एउटा अंश मात्र हेरेर, आंशिक कार्यक्रम मात्रै हेरेर, आंशिक अंश मात्रै हेरेर आफ्नो धारणा नबनाउनुहोला। यो एकदमै गम्भीर, संवेदनशील र जटिल विषय हो। विद्यार्थीहरूले राखेका मागहरू र उनीहरूले लगाएका आरोपको कुरा मात्रै गम्भीर छैन। यहाँ विद्यालयका हेड सर, व्यवस्थापन समितिका अध्यक्ष र शिक्षिकाहरूले जे कुरा बताइरहेका छन् ती विषयहरू समेत अत्यन्तै गम्भीर विषय हुन्। यहाँ आशय व्यक्त भएको छ, जबरजस्ती करणी जस्तो मुद्दालाई विद्यालयमा मिलापत्र गर्न नपाएर, मिलाउन नपाएर यो किसिमको आन्दोलन भइरहेको छ भन्ने किसिमका आशयहरू व्यक्त भएका छन्। यदि त्यसो भएको हो भने यो जस्तो गम्भीर त्रुटि अर्को कुनै हुन सक्दैन, यो जस्तो नाजायज माग अरू कुनै हुन सक्दैन। तर विद्यार्थीहरूमाथि, निर्दोष विद्यार्थीहरूमाथि आरोप लगाउने अथवा दोषीलाई उम्काउने जस्ता कार्यहरूमा सहजीकरण गर्ने काम कोही कसैबाट भएको छ भने यो अर्को दण्डनीय कार्य हो। यस विषयमा सूक्ष्म अनुसन्धान हुन जरुरी छ। यो घटना, यी दुईवटा घटना र विद्यालयमा भइरहेको यो असुरक्षाको वातावरण, यो डामाडोलको स्थिति, कम्तीमा यो अहिलेको आन्दोलनबाट र यहाँ अभिव्यक्त भएका विचारहरूबाट विद्यालयको प्रशासनको हालत के छ, विद्यालयको अवस्था के छ, यहाँको शैक्षिक वातावरणको अवस्था के छ भन्ने कुरा छर्लङ्ग भएको छ कम्तीमा। यस विषयमा राज्यले गम्भीरतापूर्वक हेरोस्। यो संवेदनशील विद्यालय हो, यहाँ बहिरा अपाङ्गता भएका विद्यार्थीहरू अध्ययन गर्ने विद्यालय हो। अत्यन्तै गम्भीर अवस्थामा छ यो विद्यालय। राज्यको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौँ टाढा।